रवि लामिछाने जस्तो त्यत्रो अपराधमा संलग्न भएको भनेर अहिले अदालतले म्याद थपिराखेकोलाई मुद्दा चलाउनु नपर्ने, बसन्त कुँवरले चाहिँ आइजीले भन्यो पर्दैन रे भनेर प्रचण्डले किन अभिव्यक्ति दिएको त?
ल अब
रवि लामिछानेको कुरा गर्नुहुन्छ, ठुलो माछा त
फाइल खोल्दै थियौँ, रातारात एउटा व्यापारीको घरमा गएर मिल्नुपर्ने अवस्था।
ठुलो माछा पक्राउ गरेर ठुलो माछै हो त रवि लामिछाने, चौथो राजनीतिक दलको सभापति हो।
तर 51 52 दिन भयो, केही प्रमाण तपाईँहरूले पाउन सक्नु भएन।
होइन, रवि लामिछानेलाई किन रातारात लगियो के कता भन्ने कुरामा चाहिँ एउटा त उहाँले जति सुविधा आम नागरिकले पाएको छैन, कस्टडी भनेको कस्टडी हो। माथि बरन्डामा, अदालतको बरन्डामा निस्केर अब चाहिँ बाघ हो, शेर हो, म चाहिँ सिंह हो भने जसरी भन्नु नै भएको छ, उहाँको अभिव्यक्ति हामीले सुनेका छौँ नि त। त्यो छुट आम नागरिकलाई छैन।
मान्य रवि लामिछानेलाई एकपटक म मेरो श्रीमतीलाई फोन गर्न पाऊँ, मेरो पार्टीका आधिकारिक मान्छेलाई चाहिँ फोन गर्न पाऊँ भन्दा यतिसम्म निरङ्कुश शैली देखाउनु पर्ने कारण कहीँ केही छ? प्रतिशोध बाहेक अरू केही छ? दोस्रो कुरा त धनराज गुरुङ र ऋषिकेश पोखरेल एमालेका जिम्मेवार, कङ्ग्रेसका जिम्मेवार नेता जो आफै इन्भल्भमेन्ट हुनुहुन्छ, जसले आफैले लोन लिएको छ, जो चाहिँ छानबिन कमिटीले जो सूर्य थापाको संसदीय समिति छ त्यसले तिनटैलाई चाहिँ कारवाही गर भन्छ।
काङ्ग्रेसका नेताहरूले संसदमा भनेको जस्तो प्रमाण पाउन सकिएन 52 51 दिन।
पाउनु भयो, पाएन भएन भने उहाँले उन्मुक्ति पाउनुहुन्छ, उहाँ निर्दोष साबित हुनुहुन्छ, उहाँ नेपाली राजनीतिमा फर्किनुहुन्छ।
तर काङ्ग्रेस किन झुटा बोल्यो? त्यसो भए काङ्ग्रेसले छानबिन समिति नै छानबिन समिति किन?
झुटा बोलेको छानबिन समितिले त देखाइसक्यो त, कारवाही गर्नुपर्छ भनेको छ नि त रवि लामिछानेलाई। बाहिर आम नागरिकलाई झुक्याउन सजिलो होला क्या, तर प्रबन्ध निर्देशकको काम कर्तव्य र अधिकार भन्ने जुन छ नि त्यो भित्रबाट उहाँ यदि केही रहेनछ, उहाँ अपचलनमा देखिनु भने त उन्मुक्ति पाउनुहुन्छ नि त। रविले चाहिँ फस्नै पर्छ भन्ने हामीले धारणा बनाएको छौँ, हाम्रो धारणा हो भनेर त मैले भनेको छैन। त्यो त्यस कारणले उहाँ पर्नुहुन्छ। अब धनराजको विषयमा गर्नुहुन्छ भने धनराजको छानबिन भएर कानुनी दायरामा आउनुपर्छ, हामीले त पटक पटक भनेका छौँ होइन। गिरिबन्धुको विषयमा कुरै उठाएन काङ्ग्रेसले भन्नुहुन्छ उहाँ। संसदमा विश्वप्रकाश र गगनहरूले बोलेको रेकर्डेड अहिले पनि खोजेर हेर्नु, बोल्यो कि बोलेनन्।
संसदको रेकर्ड होस्, टेलिभिजनको रेकर्ड होस्, आफ्नो आम पार्टी कार्यकर्ताको बिचमा गएर बोल्ने रेकर्ड होस्, फेसबुक स्ट्याटस होस्, अन्य कुनै सामाजिक सञ्जाल होस्, उठाउनु भएको छैन भन्नुहोस्।
भ्रष्टाचारका बोल्दैमा हुने हो भने क्यान्टोनमेन्ट घोटाला कहाँ पुग्यो त? क्यान्टोनमेन्ट घोटाला त जनजनजन
प्रश्न त
एकदम सही प्रश्न।
थियो
उठ्छ आज माओवादी
उहाँ अहिले ठिक
त्यसकारण
केन्द्रलाई।
ठाउँमा आउनुभयो, होइन, उहाँ ठिक ठाउँमा आउनुभयो, ठिक ठाउँमा आउनुभयो अहिले।
सुन्नु क्यान्टोनमेन्ट घोटालाको प्रकरण एउटामा हामी 7,000 थियौँ, 5,000 थियौँ, हामी चाहिँ नि अहिले 19,000 बनायौँ भनेर खुलेआम भाषण गरेर बोल्दै हिँड्दाखेरि पनि उहाँका नेताले छुट पाउनु भएको छ। 5,000 मारेको जिम्मा म लिन्छु भन्दा पनि उहाँका नेताले छुट पाउनु भएको छ। यसरी एकतर्फी हो चाहिँ एक साइडबाट चाहिँ विश्लेषण
क्यान्टोनमेन्टको बारेमा उहाँले उठाएको कुरा एकदम सही कुरा
आज क्यान्टोनमेन्ट
नगर्नु।
हो, उहाँले उठाएको कुरा सही।
सुन्नुहोस्, तपाईँ बोल्दा म बोलेको छैन, चुप लागेर सुन्नुहोस्।
त्यसको रवि लामिछाने बाहेक अरू ठुलो माछा, अरू भ्रष्टहरू अरू छैनन्, छैनन्, छैनन्।
छ भने पक्राउ पर्नुपर्छ हामीले भनेका छौँ त।
त्यो भएर ठुलो माछा रवि मात्रै होइन, त्यो काङ्ग्रेस एमालेको सिरकीमणि लुकेर
माओवादीको पनि भन्नु न,
माओवादीको पनि।
बसिरहेका छन्।
माओवादीको पनि भन्नु न।
माओवादीको उहाँले अघि दिपेश पुनको नाम लिनुभयो,
लाउँदैमा आरोपको पुष्टि नहुन्जेलसम्म उहाँले भने जस्तो होइन।
आरोप हामीले लगाएको होइन, गिरिबन्धुको बारेमा आरोप मैले लगाएको हो र माओवादीले लगाएको हो र?
तपाईँले माओवादीकै पालामा किन नगरेको?
सर्वोच्च अदालतले यो कुरा बेठिक भयो, बेठिक भयो। म पार्टीको सभापतिको संस्थापक कुरा गर्छु, एउटा स्टेटमेन्ट कहिले जारी गर्नु भएको छ?
काङ्ग्रेसले बोल्नु भएको छ। तपाईँहरूलाई नि त्यतिखेर संविधान संशोधन हामीले देख्दै गर्दा चप्पल पड्काएर आएको माओवादी कमरेडहरूको हैसियत आज हेरौँ त, छानबिन गर्ने हो भने स्रोत खोज्ने हो भने त सबै भ्रष्टाचारी देखिनुहुन्छ माओवादी कमरेडहरू।
कहीँ बोल्नु भएको छ? केपी ओलीको त के कुरा गर्नु र सरकारको त के कुरा गर्नु, लोक हाँसिसकेको छ, तर केपी ओली बाँसुरी बजाउँदै हुनुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग दुईजना युवा नेताहरू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सत्तारूढ दल र प्रमुख विपक्षी दल माओवादी केन्द्रका नेताहरूलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। पछिल्लो समय यो सत्तारूढ गठबन्धनका बीचमा विभिन्न खालका चर्चा परिचर्चा टीका टिप्पणी हुन थालेका छन्। यो सरकार बन्यो जुन उद्देश्यले बनेको थियो, 7 बुँदामा सहमति गरेर बनेको सरकारले ती आफ्ना बुँदाहरूलाई कता कता छोडेर अहिले आफ्नो ट्र्याक अलगतर्फ बाटो अगाडि बढाएको हो कि भन्ने आवाज आम जनता, नागरिक र विपक्षी दलहरूले ती कुरा चर्चामा ल्याइरहेको जस्तो देखिन्छ। विशेषतः यो सरकार बनेको 4 महिना 4.5 महिनाको यो अवधिमा यो सरकार आफ्ना ती सम्झौता, ती सहमतिको पक्षमा अगाडि बढ्न सक्यो या सकेन? अब सत्ता गठबन्धन, यो बीआरआईको विषय जुन सहमतिको विषय फ्रेमवर्कमा हस्ताक्षर भए पछाडि अब काङ्ग्रेस एमाले बीचको गठबन्धनमा केही दरार आउन थालेको हो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। यो सँगसँगै अहिले रवि लामिछाने पक्राउको विषय यति पेचिलो यति पेचिलो बनेको छ कि सत्तारूढ गठबन्धनभित्रै त्यसको आवाज उठ्न थालेको छ। सरकारले अहिले दमन गर्यो, प्रतिशोधको आधारमा सरकार अगाडि बढ्यो भनेर कङ्ग्रेसभित्रै कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, डाक्टर शेखर कोइरालादेखि लिएर डाक्टर सुनिल शर्माहरूले सरकारलाई तुरन्त यो प्रतिशोध अन्त्य गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ। अब विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री चितवनमै पुगेर भन्नुभयो रविमाथि आज सारा सहकारी ठग नै रवि हो भनेर जसरी यो सरकारले निरङ्कुशता अलोकतान्त्रिक गतिविधि साध्दैछ, यसलाई यो निन्दनीय छ, यसलाई स्वीकार अरे यसलाई सुधार गर्नका लागि हामी हार्दिक आग्रह गर्दछौँ भने चितवन निर्वाचन क्षेत्रबाटै भन्नुभयो। अब यो पेचिलो किन बनिरहेको छ? अहिलेका गृहमन्त्रीमाथि यो प्रश्न, प्रहरी प्रशासनमाथि यो प्रश्न उठिरहेको छ, उहाँमाथिको यो दमन किन भयो भन्ने प्रश्न उठिरहँदाखेरि यो वास्तविक कानुनी प्रक्रिया हो अथवा प्रचण्डज्यूले भनेको यो राजनैतिक आफ्नो स्वार्थ हो अथवा राजनैतिक संस्कारमा कुनै पनि नेता वा आम सर्वसाधारणलाई यस्तो किसिमको गतिविधि गरिनु हुँदैन भन्ने उहाँको कुरा हो। अब हामीलाई यसलाई कसरी लिन सक्छौँ? आज हामी यावत विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाली कङ्ग्रेसका युवा नेता, उहाँ विद्यार्थी राजनीतिबाटै आउनुभयो र पूर्व जनप्रतिनिधि, अहिलेको निवर्तमान जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा अध्यक्ष दोलखाको हुनुहुन्छ महेश काफ्ले हामीसँग हुनुहुन्छ भने यसै गरी हामीसँग हुनुहुन्छ सत्तारूढ विपक्षी दल अहिले भनौँ माओवादी केन्द्रका युवा नेता, प्रखर वक्ता हामीसँग नवराज एयर, उहाँ पनि विद्यार्थी राजनीतिदेखि लिएर जनप्रतिनिधिमा चुनावी मैदानमा होमिनुभयो, यद्यपि झिनो मतान्तरले उहाँ पराजित हुने स्थिति आयो र आजको राजनीतिमा पनि उहाँ एउटा सशक्त युवाका रूपमा अगाडि बढिरहनु भएको छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। म दुवैजनालाई welcome गर्न चाहन्छु। सरहरू स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
म सर अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। अहिलेको सरकार सफल कि असफल? यो 4-5 महिनाको अवधिमा तपाईँहरूको गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री तपाईँहरूको हुनुहुन्छ,
सरकार, अहिलेको सरकार पूर्ण रूपमा हिजो सरकार गठन गर्ने प्रक्रियादेखि अहिलेसम्म आइपुग्दाखेरि जे जे कुराहरू जनताका माझमा आश्वासन अहिलेको सरकारले दिएको थियो त्यो अनुरूप अपेक्षा अनुरूप काम गर्न नसकेको त हुँदै हो। तर फेरि होइन केही गरेकै छैन भन्ने अवस्था नि छैन, तर जे अपेक्षा गरिएको थियो, जे भन्नुभएको थियो सरकार बन्दै गर्दा त्यो अनुसार चाहिँ चलेको भएको
भनेको अपेक्षा के के थियो? त्यो अपेक्षा किन पुरा हुन सकेन?
अपेक्षा त दुईटा ठुला ठुला दलहरू मिल्दाखेरि अब राजनीतिक स्थायित्व दिने, 84सम्म राजनीतिक स्थायित्व दिने, सुशासन कायम गर्ने भने जस्ता कुराहरू र संविधान संशोधनका विषयहरू जसरी भनिएका थिए होइन। अब सुशासनका विषयमा एक दुईटा कदमहरू अगाडि बढेको देखिन्छ, सुशासनको विषयमा गरेकै छैन भन्न सक्ने अवस्था त छैन। तर यो चाहिँ नि संविधान संशोधनदेखिका अहिले यो संविधानमा भएका कतिपय बुँदाहरूले, कतिपय धाराहरूले, कतिपय व्यवस्थाहरूले अहिलेको यो हामीले हाम्रो व्यवस्थालाई नै चाहिँ सङ्कटमा पारे जस्तो अथवा चल्न अप्ठ्यारो भए जस्तो, आर्थिक व्यवहार थपेको जस्तो सबै कुरा देखिएको छ। यो कुराहरूको संशोधन गर्छु भन्दाखेरि आम नागरिकमा उत्साह थियो होइन। धेरै कुराहरू त्यतिखेर संविधान बनाउँदाखेरि धेरै कुरा नचाहिने कुराहरू थुपारिएको थियो, त्यो कुरा संशोधन गर्नुपर्छ भन्ने जस्तो नागरिकमा आएको थियो। त्यो कुराको सुरुवात भएको छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
तर अहिले यो सरकार भनेको विपक्षी दलहरूलाई तर्साउन मात्रै लाग्यो, नयाँ भनिएका दलहरू शक्तिहरूलाई अब निम्त्यान्न पार्न लाग्यो भन्ने मात्रै आरोप तपाईँहरूलाई छ नि।
होइन, यो चाहिँ म एउटा काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेस चाहिँ कस्तो भन्नुहुन्छ भने हामी मास बेस पार्टी भन्छौँ हामीले आफूलाई। नयाँ आएका हुन् वा पुराना हुन्, जो विधि यो संसदीय व्यवस्थामा विधि पद्धतिद्वारा आएका स्थापित भएका जनताले अनुमोदन गरेकालाई सिद्ध्याउनुपर्छ भन्ने कुरा हुँदै होइन काङ्ग्रेसको। विगतदेखि वर्तमानसम्म हामी त्यसको पक्षमा छौँ। नयाँदेखि नयाँ दलहरू आउनुपर्छ भन्ने पक्षमा हो, नयाँ विचार नयाँ दलहरू समावेश हुनुपर्छ हाम्रो बहुदलीय प्रतिस्पर्धा यो बहुलवादी लोकतन्त्रमा हुनुपर्छ भन्ने कुरा हो। अब चाहिँ नि बाहिर चाहिँ अब के एउटा खालको कसैले कोहीले के एउटा यो अहिले बलिरहेको आगोमा एउटा खालको अहिले तपाईँले भन्न खोजेको तल आउन खोज्यो भनेपछि सिधै तपाईँले जोड्नु भएको होला, रासोपातिर जोड्नु भयो जस्तो लाग्छ मलाई। अब त्यसमा रासोपाको एउटा सभापतिलाई अहिले छानबिनको क्रममा समातिएको छ, मतलब हिरासतमा हुनुहुन्छ, छानबिनको क्रममा हुनुहुन्छ उहाँ। उहाँको विषयमा अदालतमा विचाराधीन मुद्दा छ, छानबिन हुँदैछ, चाहिँ अदालतले म्याद थप गरिरहेको छ, मुद्दा दर्ता होला। यो बिचैमा अनेक थरी बाहिर चाहिँ कोही कोही दलहरूले फेरि अरू दलहरूले त्यसैलाई हेरेर जनताको त लोकप्रियता, जनताको
भनेको यहाँ माओवादी केन्द्रकै युवा नेता हामीसँग हुनुहुन्छ, प्रचण्डज्यूले नै भन्नुभयो स्वयं चितवनमा पुगेर सरकार निरङ्कुशतातर्फ अगाडि बढ्यो, अलोकतान्त्रिक भन्यो, यसको मूल्य काङ्ग्रेस एमाले चुकाउनुपर्छ।
यो ठिक छ। उहाँले यो चाहिँ आफ्नो राजनीतिक रोटी सेकाउने कुरा जस्तो लाग्छ मलाई।
अब यसलाई कसरी लिनु भएको छ?
म चाहिँ पटक पटक म रोटी सेकाउने जस्तो त उहाँले हिजो चितवनमा गरेका भाषणहरू, चितवनमा बोल्दै गरेका रवि लामिछानेप्रति गरेका कटाक्ष नि आज बोल्दै गरेका कुराहरूमा त तारतम्यता, त्यो तालमेल काहीँ मिल्दै मिल्दैन।
ए भनेको यो राजनीतिक रोटी सेकाउने मात्रै हो।
उहाँ आफै पनि चितवन छोडेर गोर्खामा गएर चुनाव लड्नुभएको प्रचण्ड। म यसरी प्रचण्डलाई अथवा रविलाई भनिरहँदाखेरि फेरि सबै मान्छे काङ्ग्रेस एमालेभित्र, एमाले त म होइन, मेरै पार्टीभित्र पनि सबै नेताहरू एकदमै राम्रा दुधले धोएका छन् भन्ने पक्षमा म चाहिँ छैन, म कहिल्यै नि भन्दिनँ होइन।
दुधले धोएका छन्, राम्रा हुन् नेताहरूमा कुनै।
हामीले हाम्रो पुस्ताले अब राजनीतिलाई सुधार गर्ने केही चेन्ज गर्नुपर्ने बेला भएको छ। त्यही कारण हामीले होइन हाम्रो जे हुँदै आएको त्यो त्यही ठिक छ, यसैमा चाहिँ चल्नुपर्छ भन्ने खालको हामीले पनि त्यही अभिव्यक्ति दिन थाल्यौँ, त्यही धारणा पाल्यौँ भने त अब राजनीतिमा सुधार हुने र यो देशमा फेरि देशको हरेक अवस्था सुध्रेर जाने भन्ने कुरा त हुँदैन। हामी पुरानै उसमा गयौँ
म आउँछु यहाँसँग। नवराज सर, रोटी सेक्ने काम मात्रै अझ तपाईँहरूलाई खेल्ने मौका आज विपक्षी दललाई देखाएर त्यो स्थिति बनेको हो उहाँले भन्नुभयो।
म तपाईँलाई एउटा कुरा के जाहेर गरौँ भने सरकार भनेको जनताप्रति उत्तरदायी हुन्छ, राष्ट्रप्रति जिम्मेवार हुन्छ। अहिलेको सरकार जो गठबन्धन सरकार छ, यसलाई हाम्रो पार्टीले यो अपवित्र गठबन्धन भनेको छ र जो जनताप्रति र राष्ट्रप्रति जवाफदेही छैन। अझ भन्ने हो भने ज्ञानेन्द्र कालको झल्को आउने गरी पञ्चायतकालीन शैलीमा केपी ओलीले जसरी सरकार हाँक्न खोजिराख्नु भएको छ त्यसका मतियार कङ्ग्रेस भइराखेको छ। यो दुःखद कुरा हो। कङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टी, कङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, बीपी कोइरालाले त्यत्रो दुःख गरेर हुर्काएको पार्टी, सुवर्ण शमशेरहरूले हुर्काएको पार्टी, गणेशमान र कृष्णप्रसाद भट्टराईहरूले हुर्काएको पार्टी आज जता गुलियो उतै भुलियो भनेर हिँड्नुपर्ने स्थिति जो कङ्ग्रेसका बिचमा आएको छ, यो दुःखद कुरा हो।
कङ्ग्रेस मतियार भइरहेको अवस्था छ।
केपी ओलीको त के कुरा गर्नु र सरकारको त के कुरा गर्नु, लोक हाँसिसकेको छ तर केपी ओली बाँसुरी बजाउँदै हुनुहुन्छ, दुनियाँले जानेको कुरा छ। पछिल्लो सरकार बने लगत्तै केपी ओली प्रधानमन्त्री हुनुभयो। दुईटा घटना हामीले देख्यौँ। एउटा बाढी पीडित काठमाडौँ ललितपुरदेखि लिएर देशका कतिपय ठाउँमा बाढी प्रभावित भयो, झन्डै 250 जना बित्नुभयो। त्यति बेला उहाँ अमेरिकामा हुनुहुन्थ्यो। सरकारको प्रधानमन्त्री अमेरिकामा बसेर गैडाज र डाफेज पढाउने, यता गृहमन्त्री, आइजिपी, मुख्य सचिव, अरू नेताहरू बेपत्ता हुने र प्रतिपक्षी दलको नेता जनताका बिचमा जाने। तपाईँले राम्रो कुरा देखिराख्नु भएको छ केपी ओलीको। उहाँ एयरपोर्टमा आउनुभयो, पत्रकारले सोध्नुभयो, उहाँले जवाफ दिनुभयो म भैँसी दुहुन गएको थिएँ र। अब भन्नुहोस् कि जनताप्रति कति उत्तरदायी अहिले सरकार छ।
भनेको यसमा काङ्ग्रेस मतियार भयो, काङ्ग्रेस मतियारको रूपमा अगाडि बढ्यो।
अझ तपाईँलाई अर्को कुरा थपौँ म। अर्को कुरा के थपौँ भने सडक दुर्घटना त्यही बिचमा भएर झन्डै 150 जनताहरू बित्नुभयो सडक दुर्घटनाको कारणले ज्यान गुमाए।
नागरिकले ज्यान गुमाए।
त्यो ज्यान अहिलेसम्म उहाँहरूको न त लास पत्ता लागेको छ, न त उहाँहरूका पीडितहरूलाई कुनै खालको क्षतिपूर्तिको निर्णय गरेको छ सरकारले। र पछिल्ला घटनाक्रमहरू हेर्दा सरकार यस्तै गतिविधिमा अगाडि बढिराखेको छ। जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसमा एउटा इतिहास बोकेको नेता शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको आफ्नै एउटा सङ्घर्षशील इतिहास छ। उहाँले कङ्ग्रेसको कार्यक्रमहरूमा मञ्चहरूमा जानुहुन्छ, अरू कुरा बोल्नुहुन्न, केपी ओलीले ठिक गरिराखेको छ भनेर उहाँले थपडी बजाउन लगाउनुहुन्छ। यो दुःखद कुरा हो। अझ म भन्छु कङ्ग्रेसभित्र विश्वप्रकाश र गगन जस्ता नेताहरू जो आफ्नै बल र बुतामा आफ्नै शक्तिमा उदाए, ती नेताहरू हिजो प्रचण्ड सरकार हुँदा, कङ्ग्रेस पनि त्यही सरकारमा हुँदा जसरी आफ्ना आवाजहरू बुलन्द जनताको पक्षमा गर्नुहुन्थ्यो, उहाँहरूको स्वर अहिले मधुरो भएको छ, उहाँहरूको बोली धर्म रहेको छ। उहाँहरू चाहिँ अहिले के गरी हुन्छ होला आफ्नो दुनो सोझ्याउनतिर लाग्नु भएको छ जस्तो हामीलाई लाग्छ।
आज एमालेलाई सहयोग गर्नुपर्ने स्थितिमा काङ्ग्रेस पुगेकै माओवादीको कारण होइन। आज एमालेसँगको समीकरण बनाउन माओवादी जिम्मेवार होइन।
माओवादी यस्तो मैले यो बारेमा तपाईँ हामी सबै जानकार छौँ। मुख्य कुरा राजनीतिमा
आफूसँग मिल्दा माओवादीसँग हुँदा काङ्ग्रेस पवित्र गठबन्धन हुने, एमालेसँग जाने बित्तिकै अपवित्र गठबन्धन कसरी?
हामीले पवित्र र अपवित्र हामीले कर्मका आधारमा भन्छौँ।
कम्युनिस्ट त कम्युनिस्टसँग हिजो पनि माओवादी कम्युनिस्टसँग, अहिले पनि उहाँहरू कम्युनिस्टसँग हुनुहुन्छ।
हामी कर्मका आधारमा विश्वास गर्छौँ, हामी कर्ममा विश्वास गर्छौँ। हिजो कङ्ग्रेससँग हुँदा होस्, एमालेसँग होस्, माओवादीले सरकार चलाउँदा जो 18-19 महिना चलायो, जनताका बिचमा के थियो भन्ने कुरा तपाईँहरू जस्तो पत्रकार साथीहरू गएर सर्वेक्षण गर्दा हुन्छ। सुशासनको पक्षमा होस्, न्यायका पक्षमा होस्, समृद्धिका पक्षमा होस्, 32 सिटमा हुँदा पनि अरूको बैशाखी टिकेर प्रचण्डले जसरी सरकार चलाइराख्नु भएको थियो, त्यो आज यो सरकार चाहिँ त्यसका अगाडि मिथ्या साबित भइसकेको छ। तपाईँहरूलाई थाहा छ, अहिले रवि लामिछानेको कुरा तपाईँले उठाउनु भएको छ। रवि लामिछाने दोषी हुन् कि होइनन् म भन्न सक्दिनँ, किनकि त्यो अदालतले जस्टिफाई गर्ने कुरा हो, त्यो अदालतमा मुद्दा पुग्न नै दिइएको छैन। यदि उनी सहकारीमा उनको इन्भल्भमेन्ट हो भने हुनसक्छ, किनकि सहकारीमा पैसा जम्मा गर्ने भनेका आधारभूत बेसका जनता हुन्, जसले आफ्नो सामान्य घरमा भैँसी पालेर दुध बेचेर तरकारी बेचेर पसल चलाएर सहकारीमा पैसा जम्मा गर्ने हो। त्यो पैसा जम्मा गरे बापत अलि मालिकहरूले, अलि जान्ने सुन्नेहरूले, अलि टाठाबाठाहरूले जसरी दुरुपयोग गरे, यो गम्भीर अपराध हो। यो अपराध कसैलाई पनि क्षम्य हुनु हुँदैन। तर अर्को कुरा के हो भने आफूलाई बचाउने अनि अर्कालाई चाहिँ पेल्ने जुन रवैया भयो, यो पञ्चायतकालीन शैली हो, यो त्यही गर्दैछ।
सरकारले त्यही गर्दैछ, आफ्नालाई बचाउने विपक्षीलाई पेल्ने।
धनराज कुरा क्लियर छ, दुनिया म छुट्याइहालेँ तपाईँ, दुनियाँ क्लियर छ।
महेश सर,
धनराज गुरुङ र ऋषिकेश पोखरेल जो आफै इन्भल्भमेन्ट जो होइन, एक गरेकै छैन, त्यो त नाटक हो, प्रदर्शनी देखाए जस्तो उहाँ।
धनराज गुरुङलाई बोलायो, सिआइबीले छानबिन अनुसन्धान, सिआइबीले बयान लियो भनेको सिआइबीले बोलाउनु पनि नाटक हुन्छ।
तर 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 सत्ताका मालिकहरूका राखेका केही मान्छेहरूले चोख्याउनका लागि गरेको व्रतबन्ध हो। तपाईँ यति कुरा बुझ्नुहोस्।
तर आज तपाईँहरूलाई उहाँले अहिले पनि भन्नुभयो यो रोटी सेक्ने काम तपाईँहरूले गर्दै हुनुहुन्छ।
होइन, रोटी सेक्ने होइन, प्रतिपक्षले उठाएको कुरा स्वाभाविक बेन्चमा हुँदा प्रतिपक्षले यही कुरा उठाउने हो।
आज रवि लामिछानेलाई देखाएर
प्रतिपक्षले के भनेको छ भने
भनेको यो सरकार रवि लामिछानेमाथि यो पूर्वाग्रही तरिकाले लाग्यो
मध्यकालीन रातमा रवि लामिछानेलाई चितवनबाट उसको परिवारको मान्छेलाई खबर छैन, उसको पार्टीको मान्छेलाई खबर छैन, जबरजस्ती उठाएर पोखरा लैजानु पर्ने कारण के छ? हिजो नगर निर्वाचन गर्दा हिजो राजा ज्ञानेन्द्रले माघ 19 पछि जे दण्ड लगाउन खोज्यो त्यही प्रतिफल होइन।
भनेको सरकारले यो गलत गर्यो।
100% गलत गरेर मानव अधिकार उल्लङ्घन गरेको छ। हेगमा जानुपर्छ रासोपा, हामी भन्छौँ हेगमा मुद्दा हाल्न रासोपा पार्टी जानुपर्छ।
त्यसो भए महेश सर,
रवि लामिछाने गलत हो भने, अदालतमा पेश गरेर न्याय जे भन्छ अदालतले जस्टिफाई गरिहाल्छ नि, दिउँसो लान सकिँदैन।
यो किन गर्नुपर्ने बाध्यता? हेर्नुहोस्, कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ आज।
पहिलो कुरा त म उहाँले अघि हजुरले नि भन्नुभयो यो पवित्र र अपवित्र भन्ने कुरा माओवादीलाई काङ्ग्रेसले काँधमा बोकेर सरकार सञ्चालनको जिम्मेवारी दिएको थियो, आफूभन्दा अग्लो माथिको कुर्सीमा राखिदिएर। अब काँधमै पिसाब फेरिदिइसकेपछि विकल्प खोज्नु परेको हो उहाँको कुरा होइन। प्रचण्डलाई अनि पवित्र अपवित्र अहिले मार्केटमा अपवित्र गठबन्धन भनिरहनु भएको छ उहाँहरूले होइन। हिजो उहाँ केपी ओलीसँग एकपल्ट मिलेर नेकपा बनाउनु भयो, फेरि गाली गर्दै सडकमा हामी यहाँ छौँ भन्दै गाली गर्दै चोइटेर आउनुभयो, फेरि काङ्ग्रेससँग बसे मिलेर चाहिँ स्थानीय निर्वाचनमा भाग लिनुभयो, फेरि तुरुन्तै गएर त्यही केपी ओलीसँग जोडिनु भयो। त्यसलाई पवित्रता भन्नुहुँदो रहेछ उहाँहरूको भाषामा। अब हामीलाई अपवित्र देख्नुहुन्छ, त्यो उहाँहरूको दृष्टिको कमजोरी हो। र अर्को कुरा रवि लामिछानेलाई किन रातारात लगियो के कता भन्ने कुरामा चाहिँ एउटा त उहाँले जति सुविधा आम नागरिकले पाएको छैन, कस्टडी भनेको कस्टडी हो। उहाँले त्यहाँबाट पत्रकार सम्मेलन जस्तो गर्न पाउनु भएको छ, भाषण गर्न पाउनु भएको पाइन्छ कस्टडी।
रवि लामिछानेले भाषण गरेका छन्, पत्रकार सम्मेलन कहाँ गरे रवि लामिछानेले भन्नुहोस्?
किन अदालतबाट जस्तै मैले भने नि त्यो लेभलको माथि बरन्डामा, अदालतको बरन्डामा निस्केर अब चाहिँ बाघ हो, शेर हो, म चाहिँ सिंह हो भने जसरी भन्नु नै भएको छ, उहाँको अभिव्यक्ति हामीले सुनेका छौँ नि त। त्यो छुट आम नागरिकलाई छैन। कानुनको दृष्टिमा सबै बराबर हुनुपर्छ। अब राति किन लगियो भने अब उहाँलाई म भन्दैछु, उहाँलाई के भयो, उहाँलाई पोखरा लगिँदैछ अनुसन्धानको विषयमा, के अरे चितवन लगिँदैछ भनेपछि आऊ त्यहाँ नारा जुलुस गर्न आऊ, त्यहाँ तोडफोड गर्न आऊ भनेर विज्ञप्ति जारी गर्ने कस्तो खालको प्रकृति हो, प्रवृत्ति हो यो रासोपाको?
तर सरकारलाई के बाध्यता आइलाग्यो गृहमन्त्रीज्यूलाई, प्रहरी प्रशासनलाई?
पाइन्छ? एउटा अपराधमा मुछिएको मान्छेलाई छानबिन गरिरहेछ नेपाल सरकारको प्रहरीले, अदालतमा मुद्दा छ लान दिनु, अदालतले म्याद थपेको नि त, अनुसन्धान गर भनेर प्रहरीलाई अनुमति त अदालतले दिएको छ। यो बिचमा चाहिँ जता जता रवि लामिछाने गयो त्यतै त्यतै नाराबाजी गर्न आऊ, यहाँ उफ्रिन आऊ, यहाँ तोडफोड गर्न आऊ, यहाँ चाहिँ जम्मा हुन आऊ, भिड देखाउन
तर यो गलत हो, उहाँले भन्नुभएको छ नवराज सरले यो गलत, अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा पर्छ, यो मुद्दा हाल्नुपर्छ राजसभाले।
हो। त्यसो गर्दै ठिक छ, त्यसो गर्दै गर्दा कस्तो हुन्छ भने त्यसो गर्दै गर्दा त्यहाँको शान्ति सुरक्षा, त्यहाँको घट्न सक्ने दुर्घटनाहरू, भिडका कारणले घट्न सक्ने अरू घटनाहरूको लाई मध्यनजर गरेर लिएर गएको हुनसक्छ होइन। अब त्यो चाहिँ उहाँहरूको साइडबाट चाहिँ कम्तीमा छानबिनलाई सहयोग पुर्याउने भन्ने, हामी अदालतको छानबिनलाई अथवा अदालती प्रक्रियामा चाहिँ सहयोग पुर्याउँछ, छानबिनलाई सहयोग पुर्याउँछ पनि भनिरहने, अनि भिड जम्मा गरेर अदालतको अगाडि अदालतको प्राङ्गणमा तर्साइरहने, त्यस्तो हुन्छ।
आज तपाईँकै पार्टीका नेताहरू किन यसको विपक्षीमा लागे त?
मैले अघि भने नि उहाँ
डाक्टर शेखर कोइरालाले भन्नुभयो यो अमानवीय, यो गतिविधि भएन। सुनिल शर्माले भन्नुभयो सरकार यो के गर्दैछ?
यसमा यहाँ उहाँहरूले मैले अघि नै भने उहाँहरूले कुन ढङ्गले बोल्नु भएको छ, काङ्ग्रेस पार्टीले चाहिँ के उद्देश्य राखेर के उहाँहरूको स्वार्थ छ त्यसरी बोल्नुभयो, उहाँहरूले बोल्नुभयो, उहाँहरूको स्वार्थ के छ त्यो भित्रमा।
प्रचण्डजी, बाबुराम भट्टराईहरू हेर्नुहोस्, भेट्न जानुभयो।
हाम्रो आन्तरिक विवाद, आन्तरिक अहिले सरकार सञ्चालनको प्रक्रियादेखि सरकारमा सहभागी नेता कार्यकर्ताहरू अथवा सरकार सहभागी प्रक्रियामा उहाँहरूलाई समावेश गरिएको नगरिएको अनेकन कुराहरू होलान्। उहाँहरूले के भन्नुभयो भनेसँगै होइन, म आफैले मेरो धारणा चाहिँ त्यो हो, शेखर कोइरालाले के भन्नुभयो भन्ने आधारमा मेरो काङ्ग्रेसको कार्यकर्ताको मेरो धारणा बन्दैन क्या।
होइन, अहिले कङ्ग्रेसभित्रै यो विषयमा डिबेट किन हुन थाल्यो? कङ्ग्रेसभित्र एकमत किन हुन थालेन? कङ्ग्रेसकै नेताहरूले आज यसलाई किन गलत भन्न थाले?
हामी त एक हरेक एजेन्डामा वाद प्रतिवाद, हरेक एजेन्डामा छलफल हुँदै आएको हो नि त। काङ्ग्रेस त हिजो पनि भएको, हाम्रोमा त चुनाव हुन्छ, निर्वाचन हुन्छ अधिवेशनमा, हेर्नु न प्रचण्डको जस्तो सुन, प्रचण्ड होइन नि हाम्रोमा त
भनेको रवि लामिछानेलाई जति दुःख दिनु तपाईँहरूलाई खुसी, काङ्ग्रेस खुसी हुन्छ, काङ्ग्रेसलाई खुसी छ। उहाँलाई जति दुःख दियो, जति हिरासत उहाँको लम्बियो, त्योमा काङ्ग्रेस खुसी होइन, किनभने काङ्ग्रेसका नेता बचाउनु छ, काङ्ग्रेसका नेताहरूलाई भोलि
त्यसमा खुसी दुखीको कुरै छैन, त्यो प्रक्रियामा जानु पर्यो। तपाईँलाई म अलिकति अगाडिदेखि भने कि काङ्ग्रेसमा त प्रचण्डले बोलेपछि प्रचण्ड मात्रै अध्यक्ष भइरहने अथवा निर्वाचनै नहुने अधिवेशनको हामीले देखेको छौँ। हाम्रोमा त वाद विवाद तर्क वितर्क हुन्छ के। हाम्रो बीपी कोइरालाको पालादेखि आएको, बीपी कोइराला पनि अधिवेशनमा चुनाव लडेर आउनुभएको, केपी ओली बोलेपछि सबै हुने, प्रचण्ड बोलेपछि टक्कै उही नेतृत्वमा सधैँभरि आजीवन भइरहने भन्ने हुँदैन हाम्रो त। त्यसकारण एउटा केही तबकाले केही नेताले के बोल्नुभयो भन्ने कुरामा मेरो धारणा परिवर्तन हुनुपर्छ भन्ने छैन काङ्ग्रेसभित्र। हेर्नुहोस्, र अर्को कुरा रविलाई जति थुन्दा काङ्ग्रेस जति धेरै थुन्यो त्यति काङ्ग्रेस चाहिँ खुसी मिल्ने भन्नुभयो नि त, त्यस्तो हुँदै होइन।
हो, त्यस्तो अवस्था हो।
रवि लामिछानेले यदि गलत गर्नुभएको छ भने उहाँलाई कारबाही हुनुपर्छ हाम्रो धारणा। यदि गलत गर्नुभएको छैन, छानबिन प्रक्रियाबाट उहाँ निर्दोष देखिनुभयो भने उहाँलाई चाहिँ फेरि
तर नवराजीले अघि प्रश्न उठाउनु भएको थियो, धनराज गुरुङहरू आज उहाँहरूलाई यो नाटक मञ्चन मात्रै किन?
हामीले धनराज गुरुङलाई अस्ति सिआइबीले बोलाएर सोधपुछ गरिसकेको छ, प्रक्रियामा गएको छ।
प्रश्न त आज तपाईँहरूले उठाउनु पर्दैन पार्टी। त्यसमै नवराजी उहाँले भन्नुभयो सिआइबीले छानबिन गरिरहेको छ,
अब सिआइबीले सुन्नु, यसमा
यो
पार्टीले कारबाही।
मलाई एकै मिनट बोल्न दिनु।
बारेमा म तपाईँलाई
सिआइबीले छानबिन गरेको कुरालाई नै उहाँले नाटक भन्नुभयो होइन। पहिला त रवि लामिछानेलाई नै पहिला 9-9
नवराज सर यहीँ हुनुहुन्छ, तपाईँले नाटक भन्नुभयो तर उहाँले भन्नुभयो
यस्तो यस्तो यो
घन्टासम्म सिआइबीले बयान लिएको हो।
नवराज सर सिआइबीले बोलायो,
बारेमा मैले सरकारको उपयोगिता कुन दृष्टिकोणले हेर्छु भन्ने कुरा हो। मित्रले भन्नुभयो धनराज एकछिन, होइन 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 होइन, अरू नेताले पनि पायो होलान्, त्यो जेलमा बस्दा अथवा के अरे पुलिस कस्टडीमा बस्दा कसले के सुविधा पायो म त तिर जान चाहँदैन, तर त्योभन्दा अरू सुविधा पनि हुन्छ।
रविले जति सुविधा कसैले पाएको छैन उहाँले भन्नुभयो।
उनी निवर्तमान गृहमन्त्री, बालबाला सांसद, र उनी कहीँ पनि राज्यलाई लाग्यो भने उन अदालतभन्दा पुलिस कस्टडीभन्दा बाहिर बसेर छानबिन गर्न पाउने अधिकार हुन्थ्यो। सरकारले प्रतिशोध साध्यो, यसमा दुनियाँले जानेको कुरा छ। यसमा 100% प्रतिशोध हो।
प्रतिशोध नै हो। अहिले पनि तपाईँले पनि भन्नुहुन्छ।
अझ उहाँले भन्नुभयो त्यहाँको शान्ति सुरक्षाको कुरा गर्नुभयो, त्यो कुरा स्वाभाविक होला, तर उसले कमसेकम रवि लामिछाने, मान्य रवि लामिछानेले एकपटक मेरो श्रीमतीलाई फोन गर्न पाऊँ, मेरो पार्टीका आधिकारिक मान्छेलाई चाहिँ फोन गर्न पाऊँ भन्दा यतिसम्म निरङ्कुश शैली देखाउनु पर्ने कारण कहीँ केही छ? प्रतिशोध बाहेक अरू केही छ? दोस्रो कुरा त धनराज गुरुङ र ऋषिकेश पोखरेल एमालेका जिम्मेवार, कङ्ग्रेसका जिम्मेवार नेता, जो आफै इन्भल्भमेन्ट हुनुहुन्छ, जसले आफैले लोन लिएको छ, जो चाहिँ छानबिन कमिटीले जो सूर्य थापाको संसदीय समिति छ त्यसले तिनटैलाई चाहिँ कारवाही गर भन्छ। अझ हामीले आम रूपमा बुझ्ने के हो भने रवि लामिछाने मतियार हुन्, यी मुख्य अपराधी हुन् धनराज गुरुङ र ऋषिकेश पोखरेल, उहाँहरूलाई चोख्याउने अभियुक्त।
यो भनेको मुख्यहरू नै अहिले जोगाउने प्रयासमा सरकार लाग्यो।
अझ म तपाईँलाई अर्को कुरा 100% लाग्यो। अझ अर्को कुरा जोडेँ मैले, रमेश लेखक मेरो गृह जिल्लावासी, क्षेत्र फरक, तर उहाँले निर्मला हत्याकाण्ड यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा चर्चित घटना, आपराधिक घटना, त्यो आन्दोलन गिजोल्ने रमेश लेखक।
तपाईँकै क्षेत्रको हुनुहुन्छ।
तर आज रमेश लेखकले जे किसिमको रवैया प्रतिपक्षमाथि गरिराख्नु भएको छ त्यही किसिमको छलफल कहीँ कतै कुनै ढङ्गले अनुसन्धानको पाटो निर्मला पन्तको बारेमा गरेको देख्नुभयो? देख्नु भएन। चारजना मान्छे 1.5 घन्टासम्म टिनको छाप्रोको छतमा उभिँदासम्म म जिन्दगी बाँच्न चाहन्छु, मलाई बचाऊ भनेर हार गुहार गर्दा सरकार र रमेश लेखक कता गएको? त्यसको जवाफदेही त कङ्ग्रेसले दिनु पर्दैन। म तपाईँलाई भन्छु अर्को कुरा, म तपाईँलाई के भन्छु भने अहिलेको
कङ्ग्रेसभित्र बोल्न पाइन्छ, कङ्ग्रेसले भित्र उहाँले भन्नुभएको छ हामीले गलतलाई गलत भनेका छौँ, कङ्ग्रेसभित्र गलत भइरहेका नेताले गलत गतिविधिलाई हामीले गलत भनेका छौँ।
सरकार होइन, बोल्न पाइन्छ, बोल्न पाइँदैन, वाक स्वतन्त्रताको अधिकार सबैलाई हुन्छ, सबैलाई हुन्छ। म तपाईँलाई भन्छु अहिलेको सरकारको रवैया तपाईँले देखिराख्नु भएको छ। विद्युत प्राधिकरणमा एमडी कुलमान घिसिङ हुनुहुन्छ। कुलमान घिसिङलाई तिमी कार्यकक्ष छोड भनेर कङ्ग्रेसबाट पठाइएका मन्त्री दीपक खड्का कुलमानको अफिसमा जानुभयो। पेटीकोट उगारेर नाक छोप्न पाइन्छ? यो जति गम्भीर अपराध गर्न पाइन्छ? के भन्छन् केपी ओली र दीपक खड्काले?
बक्यौता नउठाऊ भन्छन्, विद्युत बक्यौता नउठाऊ भन्छ, सार्वजनिक लेखा समिति भन्छ, अदालत भन्छ, उठाऊ भन्छ, संसदीय समिति उठाऊ भन्छ, पुरानो सरकार उठाऊ भन्छ, तर दीपक खड्का उठाउनुहुन्न भन्नुहुन्छ। एनसेलको कर उठाउँ भन्छ, सबै आयोगले, सबै अहिलेसम्मका छानबिन कमिटीदेखि सरकारले भन्छ केपी ओली उठाउनुहुन्न भन्नुहुन्छ। शेरबहादुर देउवा ठिक छ भनेर ताली बजाउनुहुन्छ। हाम्रो प्रश्न त्यहाँ हो क्या। म अझ तपाईँलाई भनौँ यस, अनि गर्नु के हुन्छ त भन्दा विश्व बैङ्कबाट ऋण लिएर भ्यू टावर बनाउनुहुन्छ। अनि भ्यू टावर किन बन्यो भनेर जनताले प्रश्न गर्दा बुर्ज खलिफाको उदाहरण दिनुहुन्छ। बुर्ज खलिफा र आज झापामा बनेको करोडौँ अर्बको भ्यू टावरको एउटै हो स्थिति? एउटै होइन। हामी भन्छौँ यदि विश्व बैङ्कबाट ऋण लिएर भ्यू टावर बनाउनु भन्दा जनताका लागि अस्पताल बनाऊ, हिँड्ने बाटो बनाऊ, राम्रो शिक्षालय बनाऊ, जनताको जीवनस्तर सुधार।
भनेको महेश सरी किन आफ्नो गति लिन सकेन? उहाँले भन्नुभयो सरकारले जस्तो झापाको दमकमा त्यो झन्डै 2 अर्ब आम नेपाली नागरिकको थाप्लोमा अहिले जो ऋण छ त्यो ऋणबाट पनि त्यहाँ बनेको स्थिति देखिन्छ, त्यहाँ नक्सा पास पनि भएको छैन भन्ने कुरा पनि देखिन्छ।
योभन्दा अरू कुनै समस्या अर्को हुनसक्छ? अहिले एउटा नेपाली जन्मदा 88,000 समथिङ त्यो नेपालीले एउटा बच्चाले टाउकोमा ऋण बोकेर आउनुपर्छ। यसको जिम्मा केपी ओलीले लिनुपर्छ र केपी ओलीलाई साथ दिने अन्य पार्टीहरूले लिनुपर्छ। त्यसको मुख्य जिम्मेवार नेपाली कङ्ग्रेसले लिनुपर्छ।
त्यसो भए महेश सर लिन जिम्मेवार लिन तयार हो?
म मित्रलाई के भन्न चाहँदैन, उहाँले जे भन्नुभयो हामीले राजनीति सघालेर लैजानुपर्छ हाम्रो पुस्ताले, यो राम्रो कुरा हो। तर पार्टीभित्र पनि त्यो खालको बहस हामीले छेड्नु जरुरी छ।
महेश सर तपाईँहरू तयार हो? त्यसो भए त्यसको जिम्मेवारी लिन काङ्ग्रेस?
अनि काङ्ग्रेसले गल्ती गरेको छ भने काङ्ग्रेसले त्यसको जिम्मेवारी लिनुपर्छ।
दीपक खड्का आज प्रश्न त उठेको छ नि,
जुन दलले म भन्दैछु, जुन दलले गलत काम गरेको छ त्यसको जिम्मेवारी स्वयं व्यक्ति वा सुसंलग्न दलले लिनुपर्छ पठाइसकेपछि। तर कुरा के हो भने आफ्नो नेता, आफ्नो राजनीतिक दलको चाहिँ गलत कामलाई पनि चाहिँ सही हो भनेर त्यसको पक्षपोषणमा लाग्ने, त्यसको ढाकछोपमा लाग्ने होइन, मतलब त्यसरी लाग्ने र अर्काको चाहिँ प्रति सडकमा सत्तामा उन्जेलसम्म आफ्ना नेताको भक्तिगान गाउने हामी कार्यकर्ता छौँ नि।
भनेको को लागेको छ? माओवादी केन्द्रका नेताहरू लागेका छन्?
अनि सत्ताबाट सडकमा जब राजनीतिक दल वा हाम्रा नेता पुग्छन् अनि ए सडकमा अब हरेक ठाउँमा मिडियामा सडकमा अब यसको चाहिँ विरोध गर्नुपर्छ सरकारको भने त्यही लाइनमा लै लैमा लाग्नेवाला जुन प्रवृत्ति छ यो हाम्रो लागि घातक हो, पछिल्लो पुस्ताको लागि पनि घातक हो। अब केपी ओलीले टावर बनाउनु भयो, के बनाउनु भयो, टावर बनाउने कुरा, भ्यू टावर बनाउने कुरा हाम्रो जस्तो नेपालमा ठिक छ भनेर भन्दै भन्दिनँ मैले त्यो भन्नु पनि हुँदैन, त्यो गलत हो।
त्यो गलत हो, तपाईँले भन्नुहुन्छ त्यो गलत भयो।
टावर बनाउने अनुत्पादक क्षेत्रमा लगानी गर्ने चिज छ नि। जस्तो म जनप्रतिनिधि भएर आएको मान्छे, मैले गाउँको एउटा चाहिँ 5 वर्ष बसेर हेर्दा गाउँको वास्तविक चित्र मैले देखेको छु। त्यस अर्थमा भ्यू टावर बनाउने होइन, अहिले उत्पादन हुने क्षेत्रमा उत्पादनको क्षेत्रमा लगानी गर्नुपर्ने बेलामा भ्यू टावर अनुत्पादक क्षेत्रमा लगानी गरेको मैले ठिक भन्दै भन्दिनँ, एउटा कुरा। अब त्यो गलतै गर्नुभएको उहाँले। अर्को कुरा चाहिँ रमेश लेखक कहाँ हुनुहुन्थ्यो, चाहिँ ज्यानको चाहिँ भिख मागिरहेको थियो छतमाथि बसेर बाढीमा भनेर उहाँले भन्नुभयो होइन। त्यो सरकारले कमी कमजोरी गर्यो होला, तर उहाँहरूले भने जस्तो केही गरेन भन्ने कुरा चाहिँ म मान्न तयार छैन। नेपाल जस्तो देशमा कहाँ जापानमा सुनामीले सयौँ मान्छे उद्धार खोज्दा खोज्दै मारिदिएको छ, अमेरिकामा टोरन्टो अस्ति भर्खर केही समय अगाडि नागरिकहरूको ज्यान लिएको छ। त्यसकारण यो प्राकृतिक विपदमा चाहिँ होइन केही गरेन भनेर अब छानामाथि बस्नु भएको थियो, उद्धारका क्रममा ढिलो भयो के भयो, सरकार चुक्यो भन्ने कुरामा फेरि सरकारले ठिक गर्यो भन्ने कुरामा म छैन। तर होइन केही नै गरेन भन्ने कुरामा, केही गरेन भन्ने कुरा
उप प्रधानमन्त्री प्रकाशमान सिंह हुनुहुन्थ्यो, हो, के अरे सत्ता कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, सत्ता गठबन्धनको मूल नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो।
कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, सर्वदलीय बैठक समेत उहाँले राख्न सक्नु भएन, प्रचण्डजीले त्यहाँ राखे भनेर कुरा
एउटा छोड्नु, सर्वदलीय छोड्नु, क्याबिनेटको बैठक बोलाएर यो समस्याको हल के हुन सक्छ भनेर आम रूपमा जनतालाई कहीँ पहल कदमी लिनुभयो,
भनेको महेश सर अहिले त माओवादी केन्द्र यी दुईटा ठुला दलभन्दा त माओवादी केन्द्र ठिक हो भन्ने स्थिति।
होइन। अब प्राकृतिक विपद सुन न, उहाँहरूले भनेको कुरामा प्राकृतिक विपद आइसक्यो, भइसक्यो, क्याबिनेट बैठक बस्ने होइन, उद्धार गर्ने कुरा थियो क्या। क्याबिनेट बैठकले त्यहाँ तुरुन्तै केही दिने कुरा होइन, उद्धार जति सक्दो छिटो गर्नुपर्ने थियो। भने जस्तो भएन, भने जस्तो भएन होला, तर गरिएन भनेर उहाँहरूको जस्तो फेरि पक्षपाती कुरा होइन, हाम्राले गर्दाखेरि उहाँहरूको पाला गरेन, काहीँ न काहीँ कमजोरी भयो।
तर गरिएन, सरकारले गरेन, सरकारले गरेन। त्यही भएर सरकार जनताको हुनुपर्छ, आम नागरिकको हुनुपर्छ।
नागरिकले
यो सरकार आम नागरिक र जनताको भएन, प्रश्न यति हो।
सोचे अनुरूप, मैले तपाईँले भनेको उहाँले भनेको कुरामा सोचे अनुरूप भएन भनेर त मैले अघि नै स्वीकार।
भनेको महेश सर अब यो विषय जुन अहिले रवि लामिछानेको प्रहरीको हिरासत जुन बसाइ छ, यो पेचिलो एउटा प्रकरणले कसरी बन्यो भने आज 52-53 दिन उहाँ प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँले तपाईँहरूमाथि प्रश्न के उठाइरहनु भएको छ, हिजो संसदमा प्रमाण छ प्रमाण छ भनेर कुर्लिने काङ्ग्रेसका नेताहरू त्यो प्रमाण दिए त यो सबै यो नौटङ्की सिद्धिन्थ्यो, यो त एउटा स्क्रिप्टेड हो, उहाँलाई जिल्ला जिल्ला डुलाउने स्क्रिप्टेडलाई अहिले छायाङ्कन भइरहेको छ। रवि लामिछाने स्वयं हिजो पनि त्यो भन्नुभयो, त्यो स्थिति हो त।
प्रमाण त
आज सम्पत्ति शुद्धिकरण आज सङ्गठित अपराध सबै लगायत आज कुनै संसदका कुनै पनि नेताहरूको त्यो स्थिति आउन सक्छ?
मुद्दा सहकारी ठग, मुद्दा सहकारीको आर्थिक अवचलन हुनुपर्ने मुद्दा त्यो हो नि। संसदीय समितिले त्यो कुरा लेखेर पठाएको हो नि। तर उहाँमाथि चाहिँ मुद्दा कति लगाइए त भन्दा 4-5 वटा लगाइए। यो भने राजनीतिक प्रतिशोध होइन?
त्यसो भए महेश सर यसमा के भन्नुहुन्छ? उहाँहरू पनि त्यही ठाउँमा हुनुहुन्छ, उहाँहरूले पनि
राजनीतिक प्रतिशोध हो कि होइन?
होइन, मुद्दाको छानबिनका प्रक्रियामा के के कुरा देखिन्छन् त्यो त्यो कुरामा मुद्दा लाग्ने हो।
र प्रतिशोध हो कि होइन?
एउटा मुद्दाको प्रारम्भ भएपछि राजनीतिक प्रतिशोध उहाँहरूले भन्ने हो,
त्यसो भए होइन,
होइन पाएन,
उहाँहरूले भन्ने।
त्यसो हो
सुन्नु पाल होइन
प्रहरी प्रशासनले त्यो पाएन, सरकारले पाएन प्रमाण।
भने उहाँले होइन, उहाँले भनेको कुरा ठिक छ, जहाँ जहाँ देखिने हो त्यही त्यही गर्ने हो। त्यसो हो भने कम्बोडियाको बारेमा प्रश्न उठ्यो, त्यही सरकारमा भएका र गठबन्धन दलका साथीहरूले एउटा प्रश्न उठाउनु भयो, उठाउनु भएन।
त्यो त होइन, त्यो त गलत हो भनेर उहाँले प्रधानमन्त्रीले भन्नुभयो।
गिरिबन्धु एकछिन, गिरिबन्धुको बारेमा बेठिक हो भनेर सर्वोच्च अदालतले फैसला गर्नुभयो, कङ्ग्रेस बोल्नुभयो। भुटानी शरणार्थीका बारेमा सबैभन्दा बढी जो त्यसको आयोजक हो, मूल डिजाइनर हो, उहाँलाई ल्याएर कहाँ राख्नुभयो त? परराष्ट्र मन्त्री बनाउनु भयो। अनि कसको शासन भयो?
महेश सर हेर्नुहोस् त, गम्भीर प्रश्न, तपाईँहरूलाई अहिले पनि त्यो प्रश्न किन
पहिलो
शासन कसको?
उठिरहेको छ?
कुरा भट्ट सर, यो के हो भने तपाईँको बहसमा पालै पालो बोल्न पाइयो भने मजा हुन्छ, अर्कालाई ओभरल्यापिङ गरेको मलाई चाहिँ मन पर्दैन।
होइन, पालै पालो, तपाईँहरू पालै पालो बोल्नुहोस्।
यसरी चाहिँ होइन, उहाँ बोलिरहँदा म सुनिरहन्छु, फेरि म बोल्न मैले केही कुरा राख्न थालेपछि ओभरल्यापिङ भयो भने यो बहस बहस हुँदैन, यो चाहिँ यो ओठे जवाको यो बाजाबाज जस्तो हुन्छ हेर्नुहोस् होइन।
होइन, मैले महेश सरलाई
त्यसकारण उहाँ यो चाहिँ रवि लामिछानेलाई प्रमाण के चाहिँ 3-4 वटा मुद्दा लगाइयो भन्ने कुरामा उहाँले स्वीकार्नुभयो, मैले भन्ने नि त्यही हो, के के देखिन्छ त्यसको मुद्दा लाग्ने हो।
होइन, तपाईँलाई मैले बोल्न दिएँ।
आर्थिक अनियमितताको देखिसकेपछि सम्पत्ति शुद्धिकरणमा स्वत जान्छ, उहाँलाई थाहा छैन, मित्रलाई थाहा छैन। भ्रष्टाचारको मुद्दा कसैलाई लाग्यो भने सम्पत्ति शुद्धिकरण पनि सँगसँगै
तर यहाँ छानबिन त सहकारी पीडितहरूलाई न्याय दिनेका लागि तपाईँहरूले पक्राउ गरे होइन।
न्याय दिने त त्यो स्वत सहकारी छानबिन गर्दै गर्दाखेरि उहाँको सम्पत्ति शुद्धिकरणमा नि जान्छ। उहाँको सम्पत्ति चाहिँ कति चाहिँ स्वाभाविक सम्पत्ति छ, कति अस्वाभाविक हो, त्यो एङ्गलबाट छानबिन प्रक्रियामा प्रश्न नउठाउँ होइन। उहाँ निर्दोष है, प्रमाण खोज्नुभयो उहाँले, प्रमाण लगेर प्रहरी मार्फत अदालतमा पुग्ने हो प्रमाण, पब्लिक बाहिर मिडियामा छताछुल्ल हुँदै प्रमाण जाने होइन।
तर अहिलेसम्म पाइएन।
भोलि आउला, आउनु भएन, पाउनु भएन,
काङ्ग्रेसका नेताहरूले भने जस्तो, काङ्ग्रेसका नेताहरूले संसदमा भनेको जस्तो प्रमाण पाउन सकिएन।
पाएन भएन भने उहाँले उन्मुक्ति पाउनुहुन्छ, उहाँ निर्दोष साबित हुनुहुन्छ, उहाँ नेपाली राजनीतिमा फर्किनुहुन्छ।
52-51 दिन। तर काङ्ग्रेस किन झुटा बोल्यो? त्यसो भए काङ्ग्रेसले छानबिन समिति नै छानबिन समिति किन
झुटा बोलेको छानबिन समितिले त देखाइसक्यो त, कारवाही गर्नुपर्छ भनेको छ नि त रवि लामिछानेलाई छानबिन गर्नुपर्छ भनेको छ।
भनेको छ? छानबिन समितिले
रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्छ भनेको छ नि त, छानबिन हो, छानबिन गर्नुपर्छ भनेको छ।
अपचलनको विषयमा, तर सहकारीमा प्रत्यक्ष उहाँको संलग्नता छैन भन्ने।
छानबिन अन्तर्गत छैन भन्नै मिलेन। कम्पनी रजिस्टरको नियम अनुसार त उहाँ त प्रबन्धक हो नि त, त्यहाँको प्रबन्धक कतिसम्म त्यसको कार्यक्षेत्र के के हो, प्रबन्धक कति दोषी हुन्छ, म पनि कम्पनी चलाएको मान्छे हो, कति दोषी हुन्छ थाहा छ नि त त्यो त। त्यसरी बाहिर आम नागरिकलाई झुक्याउन सजिलो होला क्या, तर प्रबन्ध निर्देशकको काम कर्तव्य र अधिकार भन्ने जुन छ नि त्यो भित्रबाट उहाँ यदि केही रहेनछ, उहाँ अपचलनमा देखिनु भने त उन्मुक्ति पाउनुहुन्छ नि त। रविले चाहिँ फस्नै पर्छ भन्ने हामीले धारणा बनाएको छौँ, हाम्रो धारणा हो भनेर त मैले भनेको छैन त्यो। त्यस कारणले उहाँ पर्नुहुन्छ। अब धनराजको विषयमा गर्नुहुन्छ उहाँले, धनराजको छानबिन भएर कानुनी दायरामा आउनुपर्छ, हामीले त पटक पटक भनेका छौँ होइन। गिरिबन्धुको विषयमा कुरै उठाएन काङ्ग्रेसले भन्नुहुन्छ उहाँ। संसदमा विश्वप्रकाश र गगनहरूले बोलेको रेकर्डेड अहिले पनि खोजेर हेर्नु, बोल्यो कि बोलेनन्, कोही बोलेन भन्नुभयो, त्यो त झुटा कुरा हो नि त होइन।
तर अहिले शान्त हुनुभयो उहाँहरू पनि अब, किनभने
शान्त हुनुभयो प्रसङ्गमा उहाँहरूले उठाइरहनु भएको छ अहिले पनि, गगन विश्वहरूले अहिले
उठाउनु भएको छैन,
उठाउनु भएको छैन।
पनि प्रश्न उठाउनु भएको छ
अहिले उठाउनु भएको छैन।
तपाईँ रेकर्डेड हेर्नुहोस्, उहाँले भन्नुभयो रेकर्ड अहिले पनि छ।
यो सरकार बनेपछि उठाउनु भएको छैन। पहिलो सरकारमा उठाउनु भएको होला, अहिले उठाउनु भएको छैन।
गिरिबन्धुमा सबैभन्दा बढी प्रश्न गर्ने विश्वप्रकाश र गगन थापाहरू।
विश्वप्रकाश शर्मा हो।
अहिले 4 साढे 4 महिना भयो उठाउनु भएको छैन। कहीँ कुनै पछिल्लो रिकर्ड, संसदको रिकर्ड होस्, टेलिभिजनको रिकर्ड होस्, आफ्नो आम पार्टी कार्यकर्ताको बिचमा गएर बोल्ने रिकर्ड होस्, फेसबुक स्ट्याटस होस्, अन्य कुनै सामाजिक सञ्जाल होस्, उठाउनु भएको छैन। यो कुरा क्लियर छ।
भनेको उहाँले भन्नुभयो कम्पनी मैले पनि चलाएर आएँ, कम्पनी जिम्मेवार हुँदैन, कम्पनीको मान्छे।
अब यसो होइन, अब रवि लामिछानेका बारेमा धेरै बहस किन नगरौँ भने छानबिन हुनपर्छ, छानबिनको दायरामा आउनुपर्छ। उहाँ मात्रै होइन, मुख्य दोषीहरू पनि आउनुपर्छ। त्यो काङ्ग्रेस एमाले लुकाएर राख्नु भएको छ, कुरा यति हो। र उहाँलाई चाहिँ जो अमानवीय ढङ्गले र मानवाधिकार उल्लङ्घन हुने गरी जे उहाँमाथि अन्याय हुँदैछ त्यो कुरा रोक्नुपर्छ। प्रश्न यति हो। त्योभन्दा
ए भनेको माओवादी केन्द्रले अमानवीय व्यवहार नगर भन्ने पक्षमा मात्रै माओवादी
बढी म अहिले धेरै भन्न सक्दिनँ। अब प्रश्न अरू सरकारका गतिविधिहरूका बारेमा गरौँ।
सरकारले भन्यो 500 भन्दा बढी सहकारी पीडितहरूलाई हामीले, पीडकहरूलाई हामीले जेल हालेका छौँ।
केपी ओली होइन होइन, कहीँ दिनुभएको कहीँ दिनुभएको छैन, कहीँ दिनुभएको छैन, ठिक छ, कहीँ दिनुभएको छैन, कहीँ दिनुभएको छैन।
एमालेकै नेता त्यहाँ काङ्ग्रेसका नेताहरू जेलमा छन्।
अझ तपाईँलाई भनौँ, त्यस्तो पख्नुहोस्, कहीँ दिनुभएको छैन।
70% काम गऱ्यौँ हामीले।
कुनै पीडितले कहीँ त्यो पैसा पनि फिर्ता पाउनु भएको छैन, कसैलाई अहिलेसम्म जेल पनि गरेको छैन, त्यो सहायक हुन्छन् नि भरियाहरू, उहाँहरूलाई लगेर कहीँ यसो थुनथान गर्नुभयो होला। मुख्य नेता नै लुकाएर राखेपछि अरू छानबिन हुने कुरा भएन। रवि लामिछानेका बारेमा भोलि अदालतले पुष्टि गर्ला। अब कुरा रह्यो सरकारको गतिविधिका बारेमा। सरकारका गतिविधिका बारेमा हाम्रो लाइन प्रष्ट छ। सरकार यो जनताको पक्षमा काम गर्न सकेन, जनताको सरकार पनि होइन। जनताको टाउकोमा अनावश्यक रूपमा विभिन्न कोणबाट जो टाउकोमा ऋण थोपार्ने, भ्रष्टहरूलाई लुकाउने, नालायकहरूको पक्ष पोषण गर्ने, बिचौलियाहरूको पक्ष पोषण गर्ने, अझ भनौँ भने हिजो बनेको अलि माओवादी कालमा बनेको विद्युत प्राधिकरण डुबाउने, नेपाल वायु सेवा निगम डुबाउने, बद्री पाण्डे
भनेको जनताको सरकार होइन यो,
आज पर्यटन मन्त्री हुनुहुन्छ। त्यो दिनदेखि तपाईँलाई थाहा छ नेपाल एयरलाइनका कतिपय जहाजहरू पर डे ग्राउन्डेड भएको स्थिति र पर डे 5 देखि 10 लाख घाटा बेहोरिराख्नु भएको छ।
ग्राउन्डेड भएको स्थिति।
अहिले उहाँ पर्यटन मन्त्री हुनुहुन्छ। एउटा मलेसिया जाने मजदुरले 40,000 रुपियाँ तिरेर यहाँबाट मलेसिया उड्दथ्यो भने आज 80-85 हजार तिरेर जानुपर्ने स्थिति छ। यो बेलामा कङ्ग्रेसका साथीहरूले या त फिर्ताउनु पर्यो या त डेलिभर दिनु पर्यो, एक्सनमा जानु पर्यो, हाम्रो मान्यता थियो। दीपक खड्का जस्ता अराजक, अझ भन्छु म बिचौलिया, गुन्डाराज गर्ने मान्छेहरूलाई चाहिँ फिर्ता बोलाउनु पर्यो, 100% हो।
दीपक खड्का मन्त्री अराजक हो, बिचौलिया हो।
अझ उहाँले त्यसो हो भने उहाँले विद्युत प्राधिकरणमा मात्रै अफिस किन बनाउनु, त्यहाँ मात्रै अध्यक्ष, ऊर्जा विभागमा जानु पर्यो, जलस्रोत विभागमा जानु पर्यो,
म यसरी हेर्नुहोस् त, दीपक खड्का अहिलेको ऊर्जा मन्त्रीलाई
यहाँ चाहिँ यो
केपी ओली
बिचौलिया भनेर उहाँले जसरी आरोप लाउनु भएको छ,
यसरी होइन, उहाँले बोले जस्तो त्यस्तो अपशब्द प्रयोग गरेर राजनीतिमा हामी बोल्नुपर्छ बिचौलिया भनेर बिना प्रमाणमा चाहिँ यसरी बोल्दिँदा हुन्छ भन्ने कुरा सुन्नु सुन्नु सुन्नु
अझ होइन, प्रमाणको कुरा छैन, प्रमाणको कुरा होइन मित्र, म तपाईँलाई भन्छु,
तर पुष्टि गर्ने गरी बोल्नुपर्छ, पुष्टि
सुन्नु सुन्नु तर
तपाईँलाई म भन्छु
हुनुपर्छ।
यस्ता भ्रष्टाचारका कुरा गर्ने हो भने नि, भ्रष्टाचारका बोल्दैमा हुने हो भने क्यान्टोनमेन्ट घोटाला कहाँ पुग्यो त? क्यान्टोनमेन्ट घोटाला त जनयुद्धमा
एकदम सही कुरा।
प्रश्न त उठ्छ
त।
उहाँ
आज माओवादी
त्यसकारण
अहिले ठिक ठाउँमा आउनुभयो, होइन
केन्द्रलाई,
सुन्नु सुन्नु, क्यान्टोनमेन्ट घोटालाको प्रकरण एउटामा हामी 7,000 थियौँ, 5,000 थियौँ, हामी चाहिँ नि अहिले 19,000 बनायौँ भनेर खुलेआम भाषण गरेर बोल्दै हिँड्दाखेरि पनि उहाँका नेताले छुट पाउनु भएको छ।
उहाँ ठिक ठाउँमा आउनुभयो, ठिक ठाउँमा आउनुभयो। अहिले
5,000 मारेको जिम्मा म लिन्छु भन्दा पनि उहाँका नेताले छुट पाउनु भएको छ। यसरी एकतर्फी हो चाहिँ एक साइडबाट चाहिँ विश्लेषण
क्यान्टोनमेन्टको बारेमा उहाँले उठाएको कुरा एकदम सही कुरा
भनेको आज क्यान्टोनमेन्ट
नगर्नु। सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँ बोल्दा म बोलेको छैन, चुप लागेर सुन्नुहोस्।
हो, उहाँले उठाएको कुरा सही, त्यसको
अनि म अर्काको कुरा सुन्ने बानी गर्नुपर्छ।
मैले सुने होइन, तपाईँलाई क्यान्टोनमेन्ट तपाईँले उठाइदिनु भयो, यसको जवाब चाहिँ मैले दिन पाउनु पर्यो भनेको हो।
सुन्नु, तपाईँले दीपक खड्कालाई चाहिँ बिचौलिया भनिदिनु भयो होइन?
उहाँले कसको पक्ष पोषण ल होइन म तपाईँलाई सोधेँ मित्र, तपाईँलाई विनम्रतापूर्वक सोधेँ, तपाईँ भन्नुहोस् कि जो विद्युत प्राधिकरण जो नाफामा छ त्यो कम्पनीलाई आज त्यसको बक्यौता उठाउनु हुन्न भनेर, त्यसो हो भने आज जनताका बिचमा जो 8 रुपियाँ पर युनिट महसुल तिरिराख्नु भएको छ, त्यसो भए तिमीहरू नतिर भनेर हामीले पहलकदमी गऱ्यो भने के हुन्छ?
तपाईँले सुन्नु, तपाईँले होइन तपाईँले त्यसको विषयमा नि फर्किन्छु।
जनताले पैसा तिरेन भने के हुन्छ?
अनि तपाईँले गर्नु न, तपाईँहरूले त जनयुद्ध कालमा, तपाईँहरूको जनयुद्ध, तपाईँहरूले भनेको जनयुद्ध कालमा नतिर भन्नुभयो, तिरेनन्।
अथवा त्यसो भएर के हुन्छ?
पछि तपाईँहरू शान्ति वार्तामा आउनुभयो, आफ्ना महल ठडाउन थाल्नुभयो, तपाईँका नेताहरूको विलासिता पनि देख्यौँ। पछि गरिबले गएर पैसा तिर्यो गाउँमा 20,000 50,000 एकैचोटि तिरेको पनि तपाईँहरूले भनेकै हो, नतिर भनेकै हो। एक जमाना म गाउँमै हुर्केको मान्छे, यो विद्युत महसुल तिर्नु पर्दैन भनेर
हेर्नुहोस्, होइन हामी सबै गाउँमै हुर्क्यौँ,
ए भनेको
उहाँहरूले
होइन
माओवादी केन्द्रले हिजो पनि त्यो भन्यो,
उर्दी दल, अनि त्यो उहाँहरूले यो चाहिँ बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर संस्कृतदेखि लिएर सबै विद्यालय त्यो पनि च्यात्नुभयो।
होइन होइन भनेको त्यसमा गर्व छ हामीलाई, हामीले भनेको हो त्यो कुरा,
पछि त्यही बुर्जुवा शिक्षाभित्रै छिरेर एसएलसी दिन थाल्नुभयो।
भनेको त्यो बेला।
100% भनेको, त्यो कुरा म पुष्टि गर्छु, म त्यो कुरा म पुष्टि गर्छु, त्यो कुरा म
तर आज आफ्ना महल ठडाउन थाल्नुभयो, आज आफ्ना महल बनाउनु भयो उहाँ।
महल बनाउन थाल्नुभयो।
पुष्टि गर्छु।
अनि त्यसपछि सामन्ती भन्नुभयो, प्रचण्डको नातिनीको बिहे हिजो अस्ति भर्खर देखिहाल्यौँ, सामन्ती भनेर अर्काको ढिकुटेका धान लुट्नुभयो।
होइन
यतातिर नजाउँ, यो फर्केर उहाँ पुग्ने कुरै छैन, म त्यहाँ जान्न। उहाँले मित्रले भने जस्तो फर्केर सबै फेरि अर्कै हो।
तर दीपक खड्काको काम यहाँ सही देखिएन, देखियो ऊर्जा मन्त्रालय, उहाँले मन्त्रालय सिंहदरबारमा
अब बिचोले सही थिएन, सही थिए
होइन,
बस्नुपर्ने,
बस्नुभयो।
म क्यान्टोन
आज प्राधिकरण रत्न पार्कमा जानुपर्ने स्थिति त्यहाँ किन आयो भन्नुहोस् त?
ऊर्जा मन्त्रालय त्यहाँको प्राधिकरणको अध्यक्ष मन्त्री हुन्छ, त्यो अध्यक्ष हुन्छ।
पदैन, उहाँ अध्यक्ष उहाँ हो।
त्यस कारणले उहाँ आफ्नो क्षेत्र अधिकारभित्र उहाँ जानुभयो, आफ्नो अध्यक्ष रहेको संस्थानमा जानुभयो, अरू गएन किन उहाँ जानुभयो भन्दा गएर के गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। उहाँ त्यहाँ जानुभयो भन्दैमा आतङ्क हुनुपर्ने
भनेको हिजोदेखि उहाँलाई हटाउने प्रयास उहाँले सम्भव सक्नु भएन, सहने भन्ने स्थिति भयो हो।
गएर कुलमानलाई छोड भन्नुभयो, अब त्यो छोड्नुहोस्, त्यो उहाँले कुलमानलाई कुर्सी छोड भन्नुभएको हो, तर कुलमानले छोड्नु भएन। उहाँले क्यान्टोनमेन्टको कुरा उठाउनु भयो, यो राम्रो कुरा उठाउनु भयो, हामीले पटक पटक भन्दै पनि आइराखेको छ। क्यान्टोनमेन्टको बारेमा अहिले अख्तियार उहाँहरूको राजनीतिक नियुक्ति गरेका मान्छे उहाँहरूका अख्तियारमा, अझ एमाले कार्यकर्ता प्रेम कुमार राई जो बाइडबडी र भुटानी शरणार्थीका योजनाकार हुन्, उनलाई चोख्याएर राख्नुभएको छ, उहाँ प्रमुख हुनुहुन्छ, अन्य सदस्यहरू उहाँहरूकै गठबन्धन दलका सदस्यहरू हुनुहुन्छ।
भनेको खोले हुन्छ, तपाईँहरूले भनेको खोले हुन्छ, तर भोलि तपाईँहरूले राजनीति गर्न सुरु गर्नुहुन्छ, खोले वास्तविक खोले।
उहाँले त्यो फाइल खोल्नुपर्छ, खोले हुन्छ होइन, खोल्नुपर्छ, एकछिन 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 खोल्नु होइन, खोल्नुपर्छ, यसको कारण एकछिन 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 होइन खोल्नुपर्छ, होइन खोल्नुपर्छ, खोल्नुपर्छ,
होइन। यही प्रश्नको उत्तर उहाँहरूले किन नखोलेको त? गृहमन्त्री उहाँले किन खोल्न नसकेको त?
गृहमन्त्री तपाईँको हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ,
एकछिन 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 खोल्नुपर्छ।
भुटानी शरणार्थी किन बन्द गरेको त? उहाँहरूकै पालामा भएको हो नि त त्यो।
होइन, भुटानी शरणार्थी
अनि रवि लामिछाने जस्तो त्यत्रो अपराधमा संलग्न भएको भनेर अहिले अदालतले म्याद थपिराखेकोलाई मुद्दा चलाउनु नपर्ने, बसन्त कुँवरले चाहिँ आइजीले भन्यो पर्दैन रे भनेर प्रचण्डले किन अभिव्यक्ति दिएको त?
ल अब होइन
त्यो बेला उहाँले संसदमा गएर
त्यसो भए त अनि उहाँहरू आफू हुँदाखेरि नगर्न सक्ने, अर्काले गरेन भन्न मिल्छ त?
तपाईँलाई म भन्छु, तपाईँको कुरा म भन्छु, किन गरेन भन्ने कुरा तपाईँको आर्जुनको बारेमा के हुँदै थियो सरकार राम्रोसँग थाहा छ, गिरिबन्धुका बारेमा के हुँदै थियो काङ्ग्रेसले के चरित्र देखायो त्यो राम्रोसँग थाहा छ। जहाँसम्म अहिले क्यान्टोनमेन्टको कुरा छ, यो मूल प्रश्न भावनाले यसको जवाब दिइहालौँ, अरू सल्लाह गरौँला। क्यान्टोनमेन्टमा मैले भनिहालेँ, फाइल खोलौँ, को को हुनुहुन्छ साथीहरू सम्बन्धित निकायमा उहाँहरूकै साथीहरू हुनुहुन्छ। अब प्रश्न आयो त्यो को थिए त त्यति बेला क्यान्टोनमेन्टमा साँच्चै घोटाला भएको हो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, स्वर्गीय दिवंगत गिरिजाप्रसाद कोइराला, गृहमन्त्री कृष्णप्रसाद सिटौला, शान्ति मन्त्री जुन मन्त्रालय मार्फत निकासा भएर जनमुक्ति सेनासँग जाने हो त्यो शान्ति मन्त्री अहिलेका बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल।
भनेको सबै काङ्ग्रेसका।
के हेरेर बसेको कङ्ग्रेस एमाले अहिले गरे हुन्छ नि, हाम्रो खुला चुनौती हो। अब उहाँले जे भन्नुभयो, तपाईँहरूले जनयुद्धकालमा यो बाँड्नुभयो हो, हामीले सपना बाँडेको हो, गर्ने त्यही हो, तर गर्न दियो कि दिएन यो सत्ताको चरित्र हाम्रो प्रश्न त्यहाँ हो। सत्ताको चरित्रले कङ्ग्रेस एमालेका चरित्रवान मान्छेहरूले यो काम गर्न दिएनन्। अहिले पनि हामी भन्छौँ समाजवादी मोडेलमा यो मुलुक चलाउनु पर्छ, समानताको कुरा मात्र होइन, समतामूलक समाज चलाउनु पर्दछ, हाम्रो दाबी हो। जनयुद्धको बारेमा साथीहरू आन्दोलनमा लाग्नु भएको होला, 62-63को आन्दोलनमा लाग्नु भएको होला साथीहरू, तर जनयुद्धले के के कुरा उठायो, उहाँ त निर्वाचित वडा अध्यक्ष, उहाँले सिकेर आउनुभयो होला। 40% महिला स्थानीय निकायमा कुन गणतन्त्र आएपछि भएको माओवादीको then मात्रै होइन, अझ भन्छु म 33% सङ्घीय संसदमा।
यो भनेको माओवादीको then हो, माओवादीले ल्याएको, माओवादीको
त्योभन्दा अगाडि एमाले एउटा लेडिज मान्छेलाई, महिला मान्छेलाई चुलो चौकोमा सीमित राख्ने र बच्चा उत्पादन गर्ने फ्याक्ट्री हुन् भनेर हेप्ने मान्छेको दलितको प्रतिनिधित्व कुन ढङ्गले आयो? आज वाक स्वतन्त्र कङ्ग्रेस एमालेका साथीहरूले जति जे घमण्ड गर्नुहुन्छ, शेरबहादुर देउवाले लगेर संसद ज्ञानेन्द्रलाई बुझाएका होइनन्, संसद ज्ञानेन्द्रलाई बुझाएका हुन् र आजको दिनमा उहाँहरू भद्रकालीको जेलमा उपियाको शिकार हुनुहुन्थ्यो माओवादीले नलडेको भए। हामीलाई दम्ब छ त्यो कुरामा, हामी घमण्ड गर्छौँ त्यसमा, माओवादी त्यसमा घमण्ड गर्छ। त्यो
भनेको महेश सर स्वीकार गर्नुहुन्छ त्यसो भए?
हामीलाई यस्तो
त्यसो भए अहिले यो कुरामा म के भन्छु भने अरू म लामो कुरा गर्नु सरकारले डेलिभरी दिन्छ।
भनेको क्यान्टोनमेन्टमा जे जे छ त्यो खोले हुन्छ भनेर उहाँले
क्यान्टोनमेन्टको बारेमा मैले भनिसकेँ, मैले भने त्यो फाइल खुलोस्।
होइन, मैले यो विषय किनभने कसैले आरोप लाउँदैमा आरोपको पुष्टि नहुन्जेलसम्म उहाँले भने जस्तो होइन, तपाईँले त्यो माओवादीकै पालामा किन नगरेको?
आरोप हामीले लगाएको होइन, गिरिबन्धुको बारेमा आरोप मैले लगाएको हो र माओवादीले लगाएको हो र सर्वोच्च अदालतले यो कुरा बेठिक भयो बेठिक भयो भनेर तुल्याएको हो।
र अर्को कुरा समाजवादी मोडल भन्नुभयो, त्यतिखेरका सामन्ती भनेर केही हुने खानीलाई सिद्ध्याएको, त्यतिखेरको घाँटी हुने खानी सामन्त देखेका मान्छेको गर्दनमाथि खुकुरी हानेर आज नन्दकिशोर पुन अथवा दिपेश पुनहरू ठुलो बङ्गालामा बस्नु समाजवाद होइन। प्रचण्डको नातिनीले करोड खर्च गरेर लाखौँ खर्च गरेर बे गर्नु समाजवाद हुँदै होइन। उहाँहरूले जति समाजवादका धुवाँ दिए पनि मैले मेरा गाउँमा चप्पल पड्काएर हिँड्ने नेताको आजको हैसियत देखेको छु।
मान्छेको व्यक्तिगत साथीको बारेमा, बिहेको बारेमा शेरबहादुर देउवाले पनि केही समय अगाडि आफ्नो छोराको बिहे गर्नुभयो, हामीले उठाएनौँ।
व्यक्तिगत होइन, व्यक्तिगत होइन, होइन, हामीलाई त तपाईँहरूले पुँजीवादै भन्नुभएको छ त, हामीलाई त पुँजीवादी नै भन्नुभयो।
हामी के भन्छौँ भने अहिले प्रचण्डको नातिनीले बिहे गर्नुभयो, उहाँ आफै कलाकार हो, उसको श्रीमान चाहिँ तपाईँको व्यापारी हुन्, तिनले बिहे आयोजना गरे।
त्यसकारण होइन, दुई चार थान
भनेको उहाँले बे पनि गर्न नहुने त्यसो भए
त्यो बारेमा म
थान नेताको
महेश सर।
व्यक्तिगत रूपमा म कसैको टिप्पणी गर्न चाहँदैन।
व्यवस्थापन हुँदैमा, दुई चार थान नेताहरूले पैसा कमाउँदैमा समाजवाद हुँदैन।
जे उहाँले
दुई चार थान नेता बन्नुभयो, दुई चार थान नेताले पैसा कमाउनु भयो, आफ्नो जीवनस्तर सुधार्नुभयो, गाउँमा चाहिँ अलिकति अगुवा गर्ने कार्यकर्ताको हैसियत हिजोको भन्दा कहाँ पुगेको छ, उहाँहरूसँग उहाँ बन्दुक, मैले पटक पटक भने बन्दुक बोकेर लड्ने लडाकुहरूको हैसियत आज मलेसिया, दुबई, कतारमा गएर परिश्रम गर्नुपर्ने अवस्था छ। त्यसलाई समाजवाद भन्ने हो भने ठिक छ, म भन्दिनँ
तर आज तपाईँले ओडा चलाएर आउनुभयो, तपाईँ ओडाको जनप्रतिनिधि हो, उहाँले भन्नुभयो ओडामा आज महिलाको प्रतिनिधित्व, दलितको
राजनीतिक राजनीतिक आन्दोलनमा सुन्नुहोस्,
प्रतिनिधि यो विषयमा
प्रतिनिधित्व, सङ्घीय लोकतान्त्रिक
होइन, अझ तपाईँलाई म भनौँ,
अब उहाँले भने जस्तो एकैछिन मित्र,
गणतन्त्रसम्म आइपुग्दा माओवादीले ल्याएको।
होइन,
एकैछिन, उहाँले भने जस्तो एकतर्फी विश्लेषण गर्नेवाला छैन म, किनभने म पोइन्टमा है।
आए म नवराज सर आए, यो उपलब्धि कसको हो त्यसो भए?
उहाँले भने जस्तो उपियाँलाई टोकाइरहनु हुनुहुन्थ्यो, हामीले युद्ध नलडेको भए भन्नु भद्रकालीमा भन्नुभयो उहाँले।
शिकार हुन्थ्यो आज भद्रकालीमा
हामी के भन्छौँ त्यसो भए, हामीले वेबसाइटबाट बोल्ने हो भने नि, काङ्ग्रेस एमालेहरूले यहाँको सडकमा आन्दोलन नगरेको भए आज कि त त्यो श्रीलङ्काको लिट्टे जस्तो हुनुहुन्थ्यो होला उहाँहरू, कि अझै पनि टुटेफुटेका बन्दुकहरू जङ्गलतिर पड्काइरहनु हुन्थ्यो होला। त्यसरी हो हामीले आन्दोलन भन्न पाइयो नि, तर त्यसरी एकतर्फी विश्लेषणले हुँदैन, हामी गर्नुहुन्न हाम्रो पुस्ताले।
माओवादी केन्द्र, माओवादीका नेताहरूले।
मिलेर कङ्ग्रेस एमाले मिलेर सङ्कटकाल लगायो होइन र?
उहाँलाई हो। अब उहाँसँग मेरो कुरा के हो भने
काङ्ग्रेस एमाले राजासँग घाँटी जोडेर माओवादीमाथि किलोसेरा टु अपरेसन चलाएर सङ्कटकाल लगाएको।
गरेकै हो, गरेको
जब ज्ञानेन्द्रले तिमीहरूलाई पनि म पत्याउँदिनँ, अब तिमीहरू पनि आफ्नो हैसियतमा बस भनेपछि अनि आङ छुप्रै देउबा लगायत देउबा
हो। अब उहाँले भने दुईटा
तर महेश सर आजसम्मको दिनमा
अब
कुरा गणतन्त्र ल्याउनमा माओवादीको योगदानै छैन भन्यो भने त्यो चाहिँ एउटा बायस भएर उहाँहरूप्रति चाहिँ अन्याय गरेको हुन्छ, माओवादीप्रति अन्याय गरेको हुन्छ।
योसम्म आइपुग्दा माओवादीको प्रमुख भूमिका छ। माओवादी केन्द्रको 10 वर्षको सशस्त्र युद्ध
तर फेरि हामीले मात्रै लडेर ल्याएको हो यो गणतन्त्र भन्नुभयो भने नि फेरि उहाँहरूको हामीप्रतिको चाहिँ त्यो अन्यायपूर्ण भाषा हो त्यो। त्यसकारण यहाँ राजनीतिक दलहरूले, तत्कालीन राजनीतिक दलहरूले यहाँ सङ्घर्ष गरिरहे, सडकमा आन्दोलन गरे 62-63 को जनआन्दोलनमा उहाँहरूले आफ्नो ठाउँबाट सपोर्ट गरेका कारण, आफ्नो भूमिका निर्वाह गरेका कारण आएको।
भनेको उहाँहरूले अहिलेसम्मको यो अवस्थामा आउँदा माओवादीको प्रमुख भूमिका छ कि छैन?
अब त्यसमा चाहिँ उहाँहरूले माओवादीको प्रमुख होइन, माओवादीको भूमिका छ, माओवादीको प्रमुख छैन। त्यतिखेर त गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको 62-63को जनआन्दोलन, गिरिजाप्रसादको नेतृत्वमा त्यतिखेरको गणतन्त्र घोषणा भएको छ। अनि प्रमुख चाहिँ नि हामीले प्रचण्ड भन्छौँ त,
तर प्रचण्डजीले भन्नुभएको छ प्रधानमन्त्री हिसाब किताब बाँकी नै छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने म आफै नै हो, त्यसको हिसाब किताब गर्न बाँकी नै, उहाँले बेला बेला भनिरहनुहुन्छ हो।
खै उहाँले को कोलाई प्रधानमन्त्री बनाउनुहुन्छ, कता कता बसेर पुगेर प्रधानमन्त्री बन्नुहुन्छ, उहाँहरूको कुरा हो। अहिलेको यो सत्ता समीकरण, यो राजनीतिक फेरबदल,
अहिले काङ्ग्रेसले राष्ट्रपति पाउनु, प्रधानमन्त्री पाउनु योभन्दा अगाडि प्रचण्डको then हो कि होइन?
राष्ट्रपति प्रचण्डको दिन राष्ट्रपति कुन चाहिँ रामचन्द्र पौडेल, त्यो प्रधानमन्त्री बनाउन काङ्ग्रेसको then छ नि उहाँलाई त काङ्ग्रेसले मतदान गरेर बनाएको हो।
रामचन्द्र पौडेल
सँगसँगै ताते ताते गरेर लिएर गएर चुनावमा लिएर गएर स्थानीय चुनावदेखि सङ्घीय चुनावसम्म सँगसँगै हिँडाएको काङ्ग्रेसले हात समातेर।
हेर्नुहोस्, उहाँले
नमराज सर, माओवादी अहिले कहाँ हुन्थ्यो उहाँले भन्नुहुन्छ, माओवादीको सिट कहाँ हुन्थ्यो?
दुईपटक भनिसक्नुभयो, माओवादीलाई ताते ताते भन्नुभयो। म भन्छु पछिल्लो दशकमा माओवादीले सूर्यमा जल नहालेको भए र रुखमा मल नहालेको भए आज हैसियत के हुन्थ्यो भन्ने कुरा राम्रोसँग थाहा छ। त्यो कुरा हामीले अब समीक्षा गरिसकेका छौँ। हामी 84सम्म आइपुग्दै गर्दा कसरी अगाडि बढ्ने भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसो हो भने उहाँले भनेकै कुरा मैले माने, त्यसो हो भने शेरबहादुर देउवा प्रधानमन्त्री किन नभएको? संसदीय ठुलो दलको नेता, ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन पर्थ्यो। संसारभरिमा यस्तो प्रणाली देखाउनुहोस् जहाँ प्रजातान्त्रिक प्रणाली छ, त्यहाँ दुईटा ठुला सिनियर दल मिलेर सरकार बनेको। उहाँले यो कुरा पुष्टि गर्नु परेन। अझ मित्रलाई नदुखोस्, होइन उहाँलाई मैले भन्न पनि खोज्या होइन, मैले कङ्ग्रेसको र एमालेसँगको गठबन्धनको कुरा भनेको, उहाँले तातिनुभयो।
त्यो त म्याजिक नम्बर तपाईँहरूको म्याजिक।
मेरो कुरा के हो भने, म के भन्छु भने हिजोदेखिको जति जति बेला राष्ट्रलाई अप्ठ्यारो पर्ने कदम गरे त्यति बेलाका सहयात्रीहरूले अहिले पनि गडबड गरिराखेका छन्। टनकपुर काण्ड कङ्ग्रेस र एमाले मिलेर गरे। महाकालीमा त प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यो महाकाली सन्धि पार गराउने योजनाकार केपी ओली हुनुहुन्थ्यो, उहाँहरू दुईजना हुनुहुन्थ्यो। पछिल्लोमा सङ्कटकाल लगाउनु भयो, उहाँहरू दुईजना मिलेर गर्नुभयो। प्रचण्ड सरकारले सुशासनको गति अगाडि बढाइराख्नु भएको थियो, को कोसँग कहाँ कहाँ व्यापारीहरू कहाँ राखेर नयाँ सरकार बनाउनु भयो। उहाँले भन्नुभयो राष्ट्रपति होइन, हामीले प्रधानमन्त्री बनायौँ, हामीले त कङ्ग्रेससँगै चुनाव लडेको हो, यद्यपि हाम्रो मतमा तल फरक पर्यो होला, त्यो हामीलाई त्यति सुइटेबल भएन होला, एकछिन भएन होला, तर त्यति बेला उहाँले
तर काङ्ग्रेस एमाले मिलेर हिजो तपाईँहरूको संविधान 70मा संविधान बनाउँदै गर्दा 72को संविधान काङ्ग्रेस एमाले एक ठाउँमा आउनु पर्यो। अहिले पनि तपाईँको यो शान्ति विशेष शान्ति सम्झौता, विशेष शान्ति सम्झौता
कङ्ग्रेस एमाले एक ठाउँमा, तपाईँलाई के लाग्छ त्यति बेलाको परिस्थिति सुन्नुहोस्, त्यति बेलाको 72 सालको परिस्थिति हो, प्रधानमन्त्री दिवंगत सुशील कोइराला हुनुहुन्थ्यो, तर त्यति बेलाको जे राजनीतिक परिस्थिति, जे मधेसको आन्दोलन, अन्य जनजाति आन्दोलन र अन्तर्राष्ट्रिय शक्तिको जे दबाब थियो, त्यो कुरासँग फेस कसले गरे?
हो नि, काङ्ग्रेस एमाले एक ठाउँमा आउँदाखेरि
त्यति मात्रै होइन, एमाले कुनै पनि हालतमा त्यो कुरा स्वीकार्न चाहँदैन थियो र तिमी प्रधानमन्त्री भनेर जब केपी ओलीलाई प्रचण्डले बाँड्नुभयो अनि संविधान बनेको हो। कङ्ग्रेसको योगदान छ, कङ्ग्रेस प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो संविधानमा उहाँले दस्तखत गर्नुभयो। तर अहिले
तर काङ्ग्रेस एमाले एक ठाउँमा आउनै पर्ने भयो।
पनि मित्रले एउटा कुरा होइन उहाँले मित्रले एउटा कुरा अहिले पनि के भन्नुभयो भने संविधान संशोधनको कुरा हामीले त हिजोदेखि नोट अफ डिसेन्ट लेखेका छौँ संविधानमा।
अहिले पनि विशेष शान्ति सम्झौता तपाईँहरूको लामो समयदेखि अड्किएको विषय,
यो अस्थिरताको कारक अस्थिर एकछिन होइन बनिरहने, संशोधन त राख्ने होइन, हामी त्यसमा टिकेर राम्रो गर्ने, किन गर्ने?
तर त्यही संविधान मान्ने, प्रधानमन्त्री बनिरहने, मन्त्रालय खाइरहने, ऊर्जा मन्त्री छोड्दै नछोड्ने,
हामीले अहिले पनि के भनेका छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुन्जेलसम्म देश उँभो लाग्दैन। कुनै पनि देशको स्थिति, उहाँ त युवा मान्छे, झन् उहाँ चाहिँ निवर्तमान अध्यक्ष पनि, अझ भनौँ प्रदेश सरकारको मातहतमा स्थानीय निकाय हुन्छ, स्थानीय निकायलाई बलियो बनाउने र प्रदेश सरकार नयाँ के अरे त्यसलाई बलियो बनाउने संरचना आज कङ्ग्रेस र एमाले एउटा कुरा पनि कहीँ दिनुभएको छ?
जनप्रतिनिधि भइसक्यो मान्छे
प्रहरी ऐन दिनुभएको छ? उद्योग ऐनहरू कुनै दिनुभएको छ? दिनुभएको छैन। त्यसो भए हुनाले मैले के भन्छु भने अहिलेको स्थितिमा कङ्ग्रेसले त्यसो हो भने आफ्नो विरासत, आफ्नो जे संसदको आकार छ त्यो अनुसार सरकार चलाउने जिम्मा लिनुपर्दछ। आज एकछिन देशको स्थिति के छ?
भनेको लिने उहाँहरूले केपी शर्मा ओली पछिको प्रधानमन्त्री शेरबहादुर देउवा होइन?
देशको स्थिति के छ? देशको स्थिति के छ भने यदि सजिलै आम नागरिकलाई युरोपको भिजा दिने हो भने देश खाली हुन्छ। त्यो अवस्थामा कङ्ग्रेस र एमालेका साथीहरूलाई ज्ञात होस्, माओवादीलाई पनि त्यो कुरा ज्ञात छ, ज्ञात होस् कि हामीले हाम्रा उद्योगहरू, हाम्रा रिसोर्सेसहरूको प्रयोग कसरी गर्ने। कुनै पनि देशको युवा जहाँ पलायन हुन्छ त्यो देशको कच्चा पदार्थ जहाँ पलायन हुन्छ त्यो देश कहिले पनि बन्दैन। आज एयरपोर्टमा ताती छ, दिनदिनै सडक दुर्घटनाहरू बढिराखेका छन्, अराजकता छ, व्यथिति छ। यो कुरालाई नियन्त्रण गर्ने मेकानिजम शेरबहादुर देउवा गठबन्धनमा हुँदा गर्नुपर्छ कि पर्दैन?
भनेको केपी शर्मा ओलीले हिजो मात्र के भन्नुभयो, त्रिवीमा त्यहाँ एक प्रकारको विद्यार्थी सङ्गठनले आवाज उठाए, त्यहाँ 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 उहाँले विभिन्न खालका झकाझुकी भए, तर उहाँले के भन्नुभयो, पहिरो जाँदा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सडक दुर्घटना भयो, म ओली प्रधानमन्त्री, प्रधानमन्त्रीलाई गाली नगरी ओलीलाई गाली नगरी त यहाँ हुने अवस्था छैन भनेर उहाँले हिजो भन्नुभयो।
हो, अब टियुमा पुग्नु भएको छ। अब तपाईँलाई म भनौँ एकपटक मित्रलाई सुन्नु, होइन सटिकमा होइन, एउटा छोटो कहानी म भन्छु।
सटिकमा जवाब दिनु चाहिँ यसको।
एउटा जङ्गलमा भगेराका गुडहरू थिए। एक जोडी भगेरा आफ्नो गुडमा गन्ध आउन थालेछ। गन्ध आएपछि त्यसले त्यो सिन्काहरू सुकाएछ, यसो अलि बेड चेन्ज गरेछ, भएनछ। नभएपछि मुखिया भगेरा कहाँ जानुभयो? मुखिया भगेरा सोध्नुभयो मेरो त गुडमा गनाउन थाल्यो। उसले भनेछ अरूको गुड पनि हेर्नु नि त। फेरि अन्त चार्नुभयो, कहीँ जाँदा पनि अन्त गन्ध पाउनु भएन, आफ्नो गुडमा गन्ध छ। त्यसपछि आएर फेरि मुखिया भगेरा कहाँ जानुभयो र सोध्नुभयो, म त सबैतिर गएँ मुखिया साहब, तर गन्ध अन्त कहीँ छैन, मेरै गुडमा छ भनेपछि मुखिया भगेराले जवाफ दिनुभएछ, एकपटक आफ्नो पखेटा सुँघेर हेर त भनेपछि सुँघ्दा चाहिँ हो गन्ध रहेछ।
ए पखेटामै गन्ध देखियो, यसको अर्थ
हो, त्यही भएर आज केपी ओलीको नियतमा समस्या हो। आज के अरे क्षमताका आधारमा निष्पक्ष ढङ्गले टियुको भिसी नियुक्त भयो, उहाँलाई टाउको दुखेको छ, विद्युत प्राधिकरणमा टाउको दुखेको छ। हिजो बन्ने सबै उद्योगहरू बेचेर खाने उहाँहरू आज बनेको ठाउँ त देख्न चाहनुहुन्न। अझ त्यसो भन्ने हो भने पर गएर तपाईँको सुदूरपश्चिममा तपाईँहरूले योभन्दा अगाडि हामीले देख्यौँ, 2-3 महिना अगाडि सबैतिर एमबिबिएस कलेज सुरु गर्यो, त्यत्रो संरचना छ, उहाँहरूले त्यहाँ एमबिबिएसको कोटा दिनु भएन।
गेटामा ती संरचना मुख हेरेर बसेका छन्।
त्यत्रो अरबौँको संरचनाले हामीलाई चाहिँ गिज्याइराखेको छ। त्यो भावनाले केपी ओलीले एकपटक आफ्नोतिर आत्मसमीक्षा गर्न जरुरी छ। कङ्ग्रेसले यसको प्रवक्ता बन्न किन जरुरी छैन भने उहाँले त आजभन्दा एक दशक अगाडि बिजुलीबाट के अरे पानी निकाल्छौँ, होइन हावाबाट बिजुली निकाल्छौँ, पानी जहाज चलाउँछौँ, घर घरमा ग्यासको पाइप जोड्छौँ भन्दै आउनु भएको हो नि त। तर त अहिलेसम्म मैले एउटा भिडियो भर्खर मैले एउटा भिडियो सेयर गरेको थिएँ।
भनेको कङ्ग्रेसले त्यसलाई समर्थन गरेको छ, काङ्ग्रेस पनि त्यो पक्षमा छ।
आज उहाँले तुइन विस्थापित गर्छु भनेको झन्डै एक दशक पुग्न थालेछ। तुइन विस्थापित गर्छु भनेको मतलब के हो भने नयाँ पुलहरू म थप्छु भन्नुभएको थियो।
निर्माण हुन्छ, त्यहाँ झोलुङ्गे पुलहरू बन्छन्।
तर एउटा गर्भवती आइमाई हाम्रो पहाडी जिल्लामा गर्भवती हुँदा उहाँलाई चाहिँ कसरी त्यहाँ नदीमा तारेर चाहिँ लगिँदैछ टायरमा भन्ने कुरा त्यो हामी यो अहिले सोसल मिडियामा एकदम चर्चामा आएको छ। देशको स्थिति यस्तो छ। अनि केपी ओलीले चाहिँ गफ बाँड्दै हिँड्ने, उखान टुक्का बाँड्दै हिँड्ने, के अरे असनको साँडे जस्तो मैतत भएर हिँड्ने, अनि अहिले आएर त्यस्तो ढाकछोप कङ्ग्रेसले गरिदिनु पर्ने र कङ्ग्रेसले सरकारको प्रवक्ता बनिदिनु पर्ने आवश्यकता मैले देखेको छ।
तर महेश सरले स्वीकार गर्नुभयो नि काम हुन सकेन, पुरै काम हुन सकेन भनेको अब अन्तिममा छ महेश सर, उहाँले भन्नुभयो प्रवक्ता नबनिदिनुहोस्, काङ्ग्रेसले नेतृत्व गरे हुन्छ नि,
होइन, हामी प्रवक्ता बनेकै छैनौँ। अहिले उहाँले जसरी केपी ओलीलाई गाली गरिरहनु भएको छ, उहाँहरूका ले नै हो, उहाँहरूले नै हो हिजो केपी ओलीलाई भगवान् साबित गरेर नेकपा हुँदा हामी दुईवटा पाइलट, एउटा जेट विमानको दुईवटा पाइलट हो, दुईवटा अध्यक्ष नि हुन्छ भन्दा हामी दुईजना हौँ भनेर मस्का मस्की चलिरहेको हामीले देखेकै थियौँ।
दुईटा पाइलट बन्छन् नि भन्।
आज ठुस्का ठुस्की छ, हिजो मस्का मस्की थियो, हिजो उहाँहरू जय जयकार गाउनुहुन्थ्यो। हामीले त केपी ओलीले हिजो रेलका सपना बाँड्दा अनि त्यसपछि चाहिँ तुइन विस्थापित गर्छु भन्दा ग्यासका पाइप हामीले त्यतिखेर नै आलोचना गरे हो। हामीले कहाँ जय जयकार गऱ्यौँ त्यो बेला, उहाँहरूले गरे हो नि त। फेरि आज उहाँहरू नै भन्दै हुनुहुन्छ उहाँहरूको कुरा कति पत्याउने हो। अनि वैदेशिक रोजगारमा हाम्रो जनशक्ति गयो भनेर फर्केर हेर्ने हो भने उहाँले जब बन्दुक पड्काउन थाल्नु तब पलायन भयो युवाहरू, गाउँका युवाहरू त्यसपछि भाग्न थाले विदेश। हामीले विगत फर्केर हेर्ने हो भने त्यही कारण गफले हुँदैन। उहाँहरूले दिने भनेको हाम्रो यो थियो। पख्नु न, तपाईँलाई 5 मिनट बोल्न दिएको छ मित्र, म बोलिनँ, तपाईँ पालै पालो बोल्नु गर्नुहोस्।
आए नवराज सर, नवराज सर, नवराज सर आए, म उहाँलाई बोलाउँथ्यो आए।
त्यसपछि अहिले उहाँले चाहिँ हामीले गर्दा सबैभन्दा गणतन्त्रपछि सबभन्दा बढी पटक सरकारमा पुगेको प्रचण्ड पुग्नु भएको छ। उहाँ सबभन्दा बढी नेतृत्व प्रचण्डले गर्नु भएको छ। अनि फेरि गुनासो नि उहाँ नै छ, यो पनि भयो, यो पनि भएन, त्यो पनि भएन, होइन काम गर्न पाउनु भएन।
तर अवधि भएन नि, काम गर्न दिएन, काम गर्ने अवधि पनि उहाँले काम गर्न पाउनु भएन भन्ने। यसपटक काम गर्दै हुनुहुन्थ्यो, त्यो सुई काङ्ग्रेसका ठुला माछासम्म पुग्दै थियो।
पहिलोचोटि उहाँहरू ठुलो दल बनेर आउनुभयो, ठुलो दल बनाइदिएकै थियो, होइन ठुलो दल बनेर आउनुभयो, जनताले ठुलो दल बनाइदिएकै थिए। उहाँले काम गर्न पाउनु भएन, त्यो के अरे काम गर्नु भएन, उहाँ फ्यालिनुभयो, अल्पमतमा पर्नुभयो। हिजो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर हामीलाई गफ दिनुहुन्थ्यो गाउँमा। त्यही संसदीय व्यवस्थाभित्र आउनुभयो, हाम्रो एजेन्डा भन्नुहुन्छ, फेरि उहाँ छिर्नुभयो त्यहाँभित्र, यहीँ भित्र छिरेर एउटा भाषण हेर्दै थिएँ, यही संसदीय व्यवस्थाभित्र छिरेर उथल पुथल गर्ने हो भनेर पहिल्यै बोलेको एउटा क्लिप्स मलाई याद छ। प्रचण्डले बोलेको, छिर्नुभयो, आफै बिलाउनु भयो, आफै त्यही संसदवादीको चाहिँ सबभन्दा अगाडि हामी पो हो, यसको सबभन्दा राम्रो मान्छे के अरे चाहिँ यसको अगुवा त हामी पो हो संसदवादी दलको भने जस्तो गर्नुभयो। अनि त्यसपछि काम गर्न पाइनँ भन्नुभयो। सानो दल हुँदाखेरि पनि, तेस्रो दल हुँदाखेरि पनि उहाँलाई पटक पटक सरकारमा पुर्याइदिएकै थियो त।
तर यसपटक त उहाँले काम गर्नुभयो हो नि।
अब किन दिएन प्रचण्ड?
यसपटक 18 महिना उहाँले 32 सिट हुँदा ठुलो माछा काङ्ग्रेसको पक्राउ पर्दै गर्दा सरकार ढल्यो।
ठुलो माछा त अहिले सबभन्दा ठुलो मान्छे अहिले त होइन, त्यो त मैले भने नि आरोप लाउँदै गर्दाखेरि त प्रमाणित हुने त पछि देखिन्छ।
बेचन झाकै कारणले बेचन भयो। काङ्ग्रेस एमाले, तर कतै कतै त्यो देखिन्छ नि, नारायण काजी श्रेष्ठले काम गरेकै हुन्।
गलत छ भने सुन्नु, गलत छ भने काङ्ग्रेसको होस् जुन पार्टीको होस्, अपराध गर्नेको अपराधीको दल हुँदैन, झन्डा हुँदैन, अपराधी अपराधी हो, पक्राउ पर्नुपर्छ। हामीले भन्ने त्यही हो। काङ्ग्रेसका हाम्रा दाईहरू हुनुहुन्छ भने पनि, हाम्रा दिदीहरू हुनुहुन्छ भने पनि, उहाँहरूका दाई दिदी हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ भने पक्राउ पर्नुपर्छ। काम गर्न दिएन भन्ने कुरामा उहाँको चाहिँ उसले अब उहाँ ठुला ठुला राजनीतिक दल मिलेको कहीँ इतिहास छैन भन्नुभयो। राष्ट्रिय सरकार बनेको इतिहास पनि छ, नेपालमै छ के। राष्ट्रिय सरकार बनाएर जब अस्थिरता, जब चलखेल अस्थिरता, व्यवस्थामाथि खतरा, सङ्कट त उहाँहरूले जस्तो रमेश लेखकको कुरा गर्नुभयो, जुन बेला प्रचण्ड केपी ओलीसँग घाँटी जोड्न जानुभयो, केपी ओलीको आलोचना गर्दै हुनुहुन्थ्यो पहिला, घाँटी जोड्न जानुभयो, टाँसिन जानुभयो, रमेश लेखकले तपाईँले धोका दिएकाहरू एकै ठाउँमा आयो भने नि कमरेड प्रचण्ड भनेर त्यतिखेरै वार्निङ बेल बजाइसक्नु भएको थियो।
तर यो बेला त्यस्तो के सङ्कट आइपर्यो, देशलाई के सङ्कट पर्यो, दुई ठुला दल आउनु पर्यो भनेको उहाँको म्याजिक नम्बर संसदमा उहाँले भन्नुभयो भनेको यो त देखाउनका लागि रहेछ, यो त प्रचण्डज्यूलाई देखाउनका लागि मिलेको अवस्था जस्तो हो।
यो बेचैन सेचैन हो होइन, बेचैन सेचैन केही होइन, उहाँहरूको छलकपट, उहाँहरूको धोकाधडी, प्रचण्डको एमाले र काङ्ग्रेसमाथि पटक पटक दिएको धोका भएको धोकाधडीका कारणले यी दलहरू मिल्न बाध्य भएका हुन् होइन।
तर भुटानीको मेन मुख्य नायिकासम्म पुग्न थालेपछि
भुटानीको मुख्य नायिकासम्म पुग्न थालेपछि भनेर उहाँहरूले भन्ने कुरा हो।
रवि लामिछानेले पनि भन्नुभयो फाइल खोल्दै थियौँ रातारात एउटा व्यापारीको घरमा गएर मिल्नुपर्ने अवस्था भोलि बिहानै एउटा देखाउँदै थियौँ रातारात सरकार।
अब रवि लामिछानेको कुरा गर्नुहुन्छ, ठुलो माछा त रवि व्यापारीको घरमा त मार्सी चामल खाएर दुर्गा प्रसाईले उहाँहरू दुईटा मिलाइदिएको हो, केपी र प्रचण्ड। व्यापारीका कुरा न सबैको त्यही हविगत हो, उदाङ्गो छ। म मेरो दलका चाहिँ राम्रा सुनै एकदम दुधले नगा उहाँका चाहिँ किन होइन।
ए भनेको माओवादी पनि त्यस्तै हो, हामी पनि त्यस्तै हो। तपाईँ ठाउँमा आउनुभयो भनेको माओवादी पनि हो, काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो।
हामी भनेको यस्तो, हामीभित्रको दलभित्रका कतिपय नेता र नेताको प्रवृत्ति उस्तै उस्तै देखिएको छ। काङ्ग्रेसभित्र पनि त्यो प्रवृत्ति भएका मान्छे हुनुहुन्छ, हाम्रा दाइ दिदीहरू।
त्यो खेल्ने मौका कति बेला पाइन्छ
एमाले भित्र त झन् उहाँले भने जस्तो मैले केपी ओलीको पक्षपोषण गरेर ठिक गर्नु भएको छ भनेको छैन। हिजो उहाँहरूले थपडी बजाएको हामी आलोचना गर्दै थियौँ, उहाँहरू जय जयकार गर्दै हुनुहुन्थ्यो। आज सर्लक्क उहाँबाट छुटिसकेपछि आज आलोचक, मुख्य आलोचकका रूपमा उहाँहरू उभिनु भएको छ। त्यसकारण हामीले प्रवृत्तिको विरोध गर्ने हो के। भुटानी शरणार्थी अब रवि लामिछाने सुन्नु, रवि ठुलो माछा पक्राउ गरेर, ठुलो माछै हो त रवि लामिछाने, चौथो राजनीतिक दलको सभापति हो।
भनेको नवराज सर, अब हामी अन्तिममा छौँ। तर 51 52 दिन भयो, केही प्रमाण तपाईँहरूले पाउन सक्नु भएन भन्ने।
होइन, यसको एउटा त उसको प्रक्रिया पुग्न दिनु पर्यो नि त।
हिजो बालकृष्ण खाँडहरू टोपबहादुर रायमाझी जाँदा त यस्तो विरोध भएन, किन?
होइन, हामीले त्यही कुरा त उहाँले हामीले कहीँनिर बोलेनौँ।
होइन, यो देशमा रवि लामिछाने बाहेक अरू ठुलो माछा, अरू भ्रष्टहरू अरू छैनन्, छैनन्, छैनन्।
छ भने पक्राउ पर्नुपर्छ हामीले भनेका छौँ त।
त्यही भएर ठुलो माछा रवि मात्रै होइन, त्यो काङ्ग्रेस एमालेको सिरकीमणि लुकेर
माओवादीको पनि भन्नु न,
माओवादीको पनि
बसिराखेका छन्।
माओवादीको पनि भन्नु न।
माओवादीको उहाँले अघि दिपेश पुनको नाम लिनुभयो। दिपेश पुनको बारेमा जति बेला पुलिस कस्टडीमा हुनुहुन्थ्यो माओवादीले एउटा शब्द कहीँ कतै कतै उच्चारण गरेको छैन। हामी भन्छौँ, हामी त क्लियरै छौँ। अझ सरकारमा भएको बेला माओवादी नेताहरूलाई पनि र अन्य पार्टीका नेताहरूलाई, अन्य व्यापारीहरूलाई जसले नेपालको रिसोर्सेस दोहन गरेर, नेपालका भएका स्रोत साधनको दोहन गरेर आफूलाई ठुला उभ्याइएका र अझ त्यो आवरण चाहिँ कङ्ग्रेस एमालेको आवरणमा हुर्किएका मान्छेहरूलाई कारबाहीको दायरामा आउँदै थिए। अहिलेका परराष्ट्र मन्त्री कारबाहीको दायराको नजिक हुनुहुन्थ्यो।
हो, त्यो सत्य हो।
100% यो बारेमा होइन, उहाँले भन्ने कुरा ठिकै छ, उहाँले त्यो भन्नै पर्यो नि।
बेचन्जा के होइन उहाँले भन्नुभयो त्यो।
त्यसो भएको कारणले गर्दा म अहिले के भन्छु भने जे सरकारले डेलिभरी दिइराखेको छ त्यो राम्रो छैन। सरकारले, उहाँले अहिले त्रिभुवन विश्वविद्यालयमा अब न्यु खोज्न थाल्नु भएको छ। अब केही समयमा यस्तै यस्तै भयो भने, कङ्ग्रेस सचेत भएन भने, बङ्गलादेशमा केही समय अगाडि शेख हसिना आफूलाई सुरक्षित नठानेर अर्को मुलुक जानु पर्यो, केपी ओलीको हैसियत त्यस्तो हुने स्थिति नबनोस्, नबनोस्, नबनोस्।
तर तपाईँहरू दोहोरी चरित्र नदेखाउनुहोस्, उहाँले भन्नुभयो दोहोरी चरित्र तपाईँहरूले देखाउनु भयो।
होइन, हाम्रो दोहोरो चरित्रको बारेमा कहीँ केही छैन।
आज काङ्ग्रेस एमाले हामी हो त्यही
राजनीतिमा दुश्मन र मित्र कोही पनि हुँदैन र हामीले कङ्ग्रेस र एमालेसँग सहकार्य गरेको हो। ऐन मौकामा जति बेला केपी ओलीको प्रतिगमनको विरुद्ध हामी सडकमा थियौँ, सडकबाट त्यो सडक र सदनबाट र अदालतले जसरी प्रतिनिधि सभालाई चाहिँ के गर्यो, होइन उहाँले पुनर्स्थापित गर्नुभयो।
डिजर्भ गर्ने स्थिति आयो।
पुनर्स्थापित गरिसकेपछि शेरबहादुर देउवालाई ल्याएर छोपेर प्रधानमन्त्रीको गुण लगाएको हो। त्यो गुण तिर्नु पर्थ्यो देउवाज्यूले, तिर्नु भएन र प्रधानमन्त्री चाहिँ प्रचण्डलाई नगरेर आफै जब अगाडि सर्नुभयो त्यहाँबाट बिग्रियो।
ए भनेको छोपेर ल्याएर प्रधानमन्त्री बनाएको अवस्था।
होइन, उहाँ त संसद विघटन हुनुपर्छ भनेर बोलेको हो नि त। उहाँ त संसद विघटन हुने कुरा के कुरा बेठिक भयो र यो त नयाँ निर्वाचनमा जाने कुरा राम्रो हो भनेर बोल्नु भएको त हो। त्यो
फेरि उहाँले यो कुरा कस्तो यो मिथ्या झुटा कुरा गर्नुभयो है।
होइन, झुट्टा कुरा होइन।
शेरबहादुर देउवाले तपाईँ मित्र
शेरबहादुर देउवाले बोल्नु भएको हो, यो
नवराज सर, तपाईँ प्रमाणित
होइन, नै
100% बोल्नु भएको,
गरेर
यो अप्रमाणित कुरा, मिथ्या कुरा, यस्ता फेरि यो मानिन्न।
तर उहाँ कतै खोज्यो भने भेटिन्छ। त्यो अवस्थामा कङ्ग्रेसले जब धोका दिन खोज्यो, अनि त्यहाँबाट चाहिँ यो राजनीतिक
तपाईँहरूले नि
तर यो मिथ्या आरोप हो, उहाँले भन्नुहुन्छ यो मिथ्या आरोप नल।
घटनाक्रम गएको होइन, त्यो त भनिहाल्नुहुन्छ।
उहाँहरू अहिले पनि कहाँ हुनुहुन्छ भने नि, हिजो गाउँमा सोझा साझा जनताहरूलाई जसरी भुट्नु भएको थियो अहिले नि त्यसरी भुट्न सकिँदैन मित्र, सकिँदैन,
होइन, सोझा साझालाई हामीले कहीँ कुनै भुटेका छैनौँ। सोझा साझालाई यो देशमा जनतालाई रैती बनाएर राखेका मान्छेलाई नागरिक माओवादीले बनाएको हो, त्यो कुरामा हामी चाहिँ भन्छौँ।
सकिँदैन। र अर्को कुरा छानबिनका कुरा गर्नुहुन्छ भने आर्जु राणालाई पटक पटक दोहोऱ्याउनु उहाँले लिनुभयो। आज पनि शेरबहादुर देउवाले बोल्नु भएको थियो भने मिथ्या कुरा गरिसक्नुभयो उहाँले। यस्ता मिथ्या कुरा पत्याउने सबै सचेत छन्।
शेरबहादुर देउवाले एउटा आन्दोलन गरेको प्रतिगमनका विरुद्ध दुई दुई पटक संसद विघटन हुने बेला एउटा ठाउँमा एउटा स्टेटमेन्ट निकालेको देख्नु भएको छ तपाईँले?
अब सुन्नु राजा के अरे आर्जु देउवा, तपाईँलाई हामीले खुलेआम बोलेको छ, काङ्ग्रेसले बोल्नु भएको छ।
तपाईँ मिडियाकर्मी भन्नु ल, तपाईँलाई नै सोधेँ मैले, तपाईँलाई सोधेँ मैले, तपाईँ कुरा छोड्नु न भने म पार्टीको सभापतिको संस्थापक कुरा गरेँ, एउटा स्टेटमेन्ट कहिले जारी गर्नु भएको छ?
तपाईँहरूलाई नि त्यतिखेर संविधान संशोधन र यो संसद पुनर्स्थापनाका विषयमा काङ्ग्रेस नबोल्दिएको भए त तपाईँहरूको तागत केही लाग्दै लाग्दैन थियो।
कहीँ बोल्नु भएको छ?
यथार्थ कुरा बोल्नुहोस्, यस्ता कुरा मिथ्या कुरा गरेर हुँदै हुँदैन।
तपाईँले अङ्कगणित
अर्को कुरा आर्जु देउवालाई पटक पटक पोइन्ट गर्नु भनिहाले। उहाँलाई म के भन्छु भने
कुरा गर्नुभयो होला।
आए नवराज सर आए।
आर्जु देउवाले गलत गर्नु भएको छ छैन, छानबिन होला, छानबिनको दायरामा आउनु होला, यो देश विधिले चलाउने हो, विधिले चलाउँदाखेरि यो विधि पद्धतिमा जाँदा उहाँ पनि पर्नु होला। तर उहाँ म एउटा के कुरा गर्छु भने नि, माओवादीका हरेक नेताको सम्पत्ति शुद्धिकरण गरेर छानबिन गर्ने हो भने आर्जु देउवा त हिजो राणा परिवार एउटा शासन गरेको परिवारको सन्तान हो। आज प्राय प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी मात्रै होइन नि, उहाँको आर्थिक हैसियत र अहिले भर्खर हिजो हामीले देख्दै गर्दा चप्पल पड्काएर आएको माओवादी कमरेडहरूको हैसियत आज हेरौँ त, छानबिन गर्ने हो भने स्रोत खोज्ने हो भने त सबै भ्रष्टाचारी देखिनुहुन्छ माओवादी कमरेडहरू त।
अब कङ्ग्रेस ठिक छ होइन, अब यो बारेमा जे उहाँले माओवादीका नेताहरू चप्पड पड्काएर आएका, अरू चाहिँ हिजोदेखि व्यापारिक खलकका अझ राणा खलकका भन्नुभयो, यो
हस्, अन्तिममा अब छोटोमा भनिदिनुहोस्, हामी अन्तिममा छौँ।
केही सीमित मान्छेलाई भनेको, सबै होइन, सीमित मान्छेलाई भनेको,
शब्द नै मिलेन शब्द। तर मैले के भन्छु भने नेपालका कङ्ग्रेस, नेपाली कङ्ग्रेसभित्रका कुन नेताहरूको कुन पेसा व्यवसाय हो जो साथीहरूको हैसियत आज सडकदेखि सदनसम्म र सामान्य झुपडीदेखि महलसम्म जे खालको आर्थिक हैसियत छ त्यो हैसियत कसरी बनाउनु भयो, यो एक प्रश्न हो। अझ उहाँहरूको दुई तिहाईको सरकार, अहिले दुई तिहाई नजिकको सरकार, गठबन्धन सरकार गरे हुन्छ नि त। सबै नेताहरूको 47 साल यता कहिलेकाहीँ गगन थापाले उठाउनुहुन्थ्यो, 47 साल यताका नेताहरू, नियोगकाहरू अथवा व्यापारीहरू
कहिलेकाहीँ होइन, अहिले नै उठाइरहनु
यहाँ
सबैको उठाए,
भएको छ।
कसैले कसैको खोल्नेवाला छैन,
अहिले
सबैको उठाए हुन्थ्यो, होइन उठाए हुन्थ्यो, सबैले उठाए हुन्थ्यो, त्यो कुरा उहाँहरूले उठाउनुहुन्न, कङ्ग्रेसले उठाउँदैन।
आम जनताले बुझेको स्थिति नवराज सर, कसैले कसैको खोल्ने अवस्था छैन। फाइल
त्यो भावनाले मैले अहिले अन्त्यमा आएर तपाईँसँग तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सरकार जनताको हुनुपर्छ, सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, राष्ट्रको पक्षमा बोल्ने हुनुपर्दछ। अङ्कगणितका हिसाबले दुई तिहाईको सरकार, त्यहाँको विपक्षी पार्टी, बङ्गलादेशको विपक्षी पार्टीको 10% पनि मत थिएन, तर पनि जनताले किन बहिष्कार गर्नुपर्ने र लखेट्नुपर्ने स्थिति आयो? आज अङ्कगणितमै धाक गर्ने हो भने त, अङ्कगणित धाक गर्ने हो भने त उहाँहरूले 72 सालको संविधान कङ्ग्रेसको नेतृत्वमा बन्यो भन्नुहुन्छ, स्पष्ट बहुमत कङ्ग्रेससँग थिएन, किनकि त्यो एउटा वातावरणमा बन्यो। त्यो भावनाले अहिले कङ्ग्रेसका नेता साथीहरूलाई, कङ्ग्रेसका आदरणीय नेताहरूलाई हामीले भन्ने कुरा के हो त भन्दा अब एमालेको पिछलग्गु हुनु हुँदैन। कङ्ग्रेसले आफ्नो बलबुतामा टिकेर आफ्नो सरकार बनाउनु।
भनेको आउनुहोस्, काङ्ग्रेस एमाले नै मिल्नु, काङ्ग्रेस एमाले होइन माओवादीसँग बरु ठिक छ
माओवादी अब सरकारमा जाने कुरा, माओवादी होइन, माओवादी 2084 सम्म कुनै सरकारमा जाँदैन, जानु हुँदैन, मेरो व्यक्तिगत कुरा। र सिधै 2084मा सिङ्गल चुनाव लड्ने हो, हौसिएको होइन।
भनेको यो निर्वाचनले पनि हौसिएको अवस्था छ, एक्लै एक्लै जाने हो, एक्लै।
जनताले तपाईँलाई थाहा छ, कीर्तिपुरको चुनावमा 2 दिन अगाडि, मौन अवधिभन्दा 2 दिन अगाडि प्रचण्डले गरेको सभा र कङ्ग्रेस एमाले जोडेको गरेको सभामा कङ्ग्रेस एमालेका दुइटै जोड्दा पनि जे पब्लिक प्रचण्डका बिचमा उपस्थित भए त्यसले गर्दा कङ्ग्रेस एमाले अत्याएर एमालेका साथीहरूले कङ्ग्रेसलाई भोट हालिदिएर जित्नु भएको छ।
तर मत त काङ्ग्रेसतिर गयो, मत हेर्दा त
रुकुम लगायत कतिपय ठाउँमा महागठबन्धन लगाएर जित्नु भएको छ, किन गठबन्धनको त उहाँ विरोधी हो। अहिले पत्रकारको चुनाव हामीले देखिराखेको छौँ, आज भोटिङ भइराखेको छ। कङ्ग्रेस एमाले माओवादीका विरुद्ध तर्सित भएर गठबन्धनमा चुनाव लडिराख्नु भएको छ। त्यो भएर अर्कातिर भन्न सजिलो छ, आलोचना गर्न सजिलो छ, आत्मसमीक्षा गर्न कति गाह्रो छ भन्ने कुरा साथीहरू बुझुन् र आफ्नै बलबुतामा यहाँको राजनीति सङ्लो बनाउनु पर्दछ।
हस्, म सर सटिकमा अब अन्तिममा उहाँले
सङ्लो मात्रै होइन, व्यथितिका विरुद्ध हरेक मान्छेले आफूभित्रै निर्मम हुन, हरेक राजनीतिज्ञले आफूभित्रै निर्मम हुन जरुरी छ।
हस् अन्तिममा उहाँले भन्नुभयो काङ्ग्रेस एमालेसँग लागेर गलत गतिविधिमा सपोर्ट नगरोस्, अङ्क गणितका हिसाबले धम्काउने काम नगरोस्।
होइन, यो त कस्तो भने
उहाँले
हिजो यहाँ यो काङ्ग्रेस यो देशमा राजनीतिक स्थायित्व स्थिरता हुनुपर्छ भन्ने पक्षमा हो। त्यही कारणले हिजो प्रचण्डलाई बोकेर तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, तर यहाँ सुशासन हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ भनेर बोकेर हिँडेको हो। आज एमालेलाई उहाँहरूले चाहिँ मैले अघि सुरुमै भनेको काँधमा बोकेर हिँड्दा काँधैमा पिसाब गरिदिइसकेपछि उहाँहरूलाई फाल्नु परेको हो। आज यो देशमा सरकार त गठन गर्नु पर्यो, होइन, सरकार गठन गर्ने क्रममा हामी केपी ओलीसँग हाम्रो न राजनीतिक दर्शन मिल्छ, न सिद्धान्त, न केही मिल्छ। हामीले कम्तीमा स्थायित्व र सुशासन हुन्छ कि भनेर केपी ओलीसँग अहिले गठबन्धन भएको हो। हामीले यो मानेमा फेरि केपी ओलीले सबै ठिक गर्नुभएको छ, वर्तमान सरकारले सबै ठिक गरेको छ भन्ने पक्षमा पनि छैनौँ। र उहाँलाई पनि म के सुझाव दिन्छु भने आफ्नो राजनीतिक दल वा आफ्ना नेताहरूले जे जे गर्दै गरेका छन् त्यसको चाहिँ गलत गर्दै गर्दा पनि त्यसको पक्षमा थप्पडी नबजाउँ, उहाँहरूलाई सतर्क गरौँ, अनि मात्रै भोलिको राजनीतिक सुध्रिएर जाला। यही देशमा युवाहरूले बस्ने अवसर पाउलान्, बस्न खोज्लान्, बस्न योग्य बन्ला, यो नेपालमा नेपाली नागरिक बस्न योग्य बन्ला भन्ने म उहाँलाई सुझाव दिन्छु। र पटक पटक फेरि बङ्गाल देश बङ्गाल देश भनेर उहाँले दुई तिनचोटि भन्नुभयो। यो बङ्गाल देश र नेपालको परिवेश फरक छ, बङ्गाल देशको राजनीतिक घटनाक्रम फरक छ।
त्यसमा पनि सचेत रहनु त पर्यो बल दलहरूले।
बङ्गाल देशमा राजनीतिक त्यो सुरुवात, त्यो घटनाको सुरुवात कसरी भयो भनेर सूक्ष्म विश्लेषण गर्दा कुरा अर्कै छ। फेरि त्यसलाई देखाएर समाजलाई आतङ्कित बनाउनु हुँदैन। यो नेपालमा चाहिँ बङ्गाल देशको अवस्था हुँदैन।
हस् हस्, thank you so मच, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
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 दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खला संवादमा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो नवराज माओवादी केन्द्रका युवा नेता र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता हामीसँग हुनुहुन्थ्यो महेश काफ्ले। उहाँसँग गरिएको कुराकानी र बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।